नागरिक फ्रन्टलाइनको यो एपिसोडमा यहाँलाई स्वागत छ। म श्रीराम पौडेल। आज हामीले दुईजना अतिथि ल्याएका छौँ। यहाँहरूले प्रोमो हेर्नुभएको छ भने हामी के विषयमा कुराकानी गर्दैछौँ यहाँहरूलाई थाहा भएकै कुरा हो। नेपाल मिडिया काउन्सिल विधेयक सरकारले प्रस्ताव गरिसकेको छ, संसदमा दर्ता भइसकेको छ। यसको फराकिलो बहस हुनुपर्छ भन्ने माग भइरहेको छ र कतिपय प्रावधानलाई लिएर अहिले व्यापक चर्चा परिचर्चा भइरहेको छ। यही सन्दर्भमा कुराकानी गर्नको लागि आज मसँग हुनुहुन्छ दुईजना अतिथि। एकजना प्राध्यापक एवं सञ्चार विज्ञ प्रोफेसर पी खरेल अनि त्यस पछाडि प्रेस कानुनविद भनेर मैले आज परिचित गराउँदैछु काशीराज दाहाल। उहाँको अन्य परिचय पनि छ। प्रशासकीय अदालतमा लामो समयदेखि नेतृत्व पनि गर्दै आउनुभएको छ र नेपालका प्रेस कानुनहरू निर्माणमा उहाँको संलग्नता लामो समयदेखिकै हो। यही सन्दर्भमा हामीले आजको कार्यक्रममा मिडिया काउन्सिल विधेयकको विरोध किन एउटा प्रश्न त्यो राखेका छौँ र नयाँ कानुनले अधिनायकवाद लाद्न खोजेको हो र भन्ने अर्को प्रश्न रहेको छ। कारण हो यसमा राखिएको एउटा सजायको प्रावधान, अर्को यसको गठनको चरित्र जुन चाहिँ प्रस्तावित गरिएको छ, अनि त्यस पछाडि यो स्वर र भाका, नीति एकातिर नियति अर्कोतिर, यति हो आज छलफलको विषयवस्तु। यही पेरिफेरीमा रहनेछौँ। तर यति बेला अहिले नेपालको मिडिया सेक्टरमा के पत्रकारले सार्वजनिक शिष्टाचार मेन्टेन गर्नु पर्दैन र भन्ने प्रश्न पनि रहेको छ। हाम्रो छलफलको सुरुवात यो विषयबाट म गर्नेछु। सबभन्दा पहिला मेरा अतिथिद्वयलाई यो स्टुडियोमा स्वागत छ, धेरै धेरै स्वागत छ सरहरू।
धन्यवाद।
मैले निवेदन गरिहालेँ, सार्वजनिक शिष्टाचारबाट जाउँ न। अहिलेको यो एउटा भाइरल बनेको प्रसङ्ग रहेको छ, कता कता प्रत्यक्ष अप्रत्यक्ष मेरो सो पनि त्यहाँ जोडिएको रहेछ। पत्रकारले के शिष्टाचार मान्न नपर्ने हो या होइन? खरेल सरबाट बढौँ कि सर बोल्नुहुन्छ? Yes please.
हस्, पक्कै पर्छ शिष्टाचार, पत्रकारले बिर्सनै हुँदैन। तर एभेन्युज टेलिभिजनको जुन केस आयो यसमा चाहिँ के देखेँ भने मैले पत्रकार त्यस दिन चाहिँ सामान्यतः त मलाई सम्बन्धित सञ्चालकको त्यति रुचिकर शैली लाग्दैन थियो। त्यो दिन चाहिँ उनी संयमितै भएदेखि मैले अधिकांश समय जति समय थियो, किनभने उपप्रधानमन्त्री यादवले चाहिँ अब नउफ्रिनुहोस् न भनिएको छ पटक पटक, अनि ढङ्ग तपाईँसित छैन भन्ने छ होइन, सिकेर आउनुहोस् भन्ने छ, त्यस किसिमको गर्दैनन् है अन्त चाहिँ। तर जस्तोसुकै अवस्थामा पनि पत्रकार त पत्रकारै हो, उसले चाहिँ तपाईँलाई चित्त बुझ्दैन पनि जानुहोस् भनेर चाहिँ भन्नै नहुने हो। त्यसले गर्दा उप प्रधानमन्त्रीको दम्ब जुन अगाडि देखिएको थियो, अगाडि 10-12 मिनट, त्यसलाई चाहिँ पखाल्नेतिर लाग्यो, त्यो गर्नु हुँदैन थियो भन्ने लाग्छ। तर अधिकांश सञ्चार माध्यममा कहिले न कहिले चुकेका देख्छु म चाहिँ पत्रकारहरू, त्यो चुक्न हुँदैन, प्रिन्टमा पनि ब्रडकास्टमा पनि, र ब्रडकास्टमा बढी, र बिबिसीमा सहित, बिबिसी नेपालीमा सहित मैले यो 10-12 वर्ष यता देखेको छु, टोन र टेनर मिल्दै मिल्दैन। त्यो हिन्दी कार्यक्रम, बङ्गाली कार्यक्रम त हाउभाउ मात्र हो, आफूलाई थाहा नहुने हिन्दी कार्यक्रम त थाहा छ नि मलाई, त्यो टोन मिल्दैन, किनभने यसै गरी सोधे हुन्छ त्यहाँ पनि यस्तै पाराले जुन हुँदैन भन्ने छ। जबकि बिबिसी वर्ल्ड सर्भिस इङ्ग्लिसमा आउँदैन त्यस्तो टोन चाहिँ। भन्दाखेरि त्यो आचरणमा अलिक ध्यान दिनुपर्छ। र यो एउटा केसले चाहिँ एउटा सकारात्मक पक्ष चाहिँ के देख्यो भने पत्रकार पनि सचेत भए, अनि राजनीतिज्ञहरू पनि सचेत हुन पर्यो। र यसै बारेमा चाहिँ पत्रकारिता क्षेत्र त चौथो अङ्ग भनेको छ है। अब भनौँ न एक्जिक्युटिभमा नै अब प्रधानमन्त्री ओलीले नै हाउसमा तपाईँहरू सुन्ने कि नसुन्ने भने होइन र, एक्जिक्युटिभमा त्यस्तो आउँछ पार्लियामेन्टमै, आखिर त्यसैको रिफ्लेक्सन हो मिडियामा पनि। अब जनप्रतिनिधि त होइन नि, त्यो त बनाइएको एब्स्ट्र्याक्ट फर्ममा चौथो अङ्ग भने हो। अब दोस्रो अङ्गकै कुराहरू पनि न्यायालयमा पनि बेन्चहरूले सुनेको छु मैले चाहिँ, पटक पटक सुनेको हुन्छु। असान्दर्भिक कुरा पनि टिप्पणी गर्ने गरेको छ बेन्चबाट, मुद्दाको केसमा जानु पऱ्यो नि त, त्यहाँ हल्का फुल्का कुरा गर्ने रहेछ, अरूले चाहिँ श्रीमानका श्रीमान भन्ने गरेको छ। अब त्यसपछि अब अस्ति पार्लियामेन्टमै बाबुराम भट्टराईजीको मैले देखेँ, त्यहाँ चाहिँ अर्धनिन्द्रामा हो कि निबन्ध लेखा हो कि भन्ने, अब निबन्धको त परिभाषा चेन्ज गर्नु पर्यो, त्यो भन्ने त त्यस किसिमको भन्ने भएपछि त्यसैको रिफ्लेक्सन मिडियामा नै आउन सक्छ।
जति पनि हुन सक्ने
तर हामी मिडियाकर्मीले चाहिँ अरूले जे गरे पनि हामी त वाचडग हौँ, अरूलाई सचेत गराउने हो भनेर हामी आवेशमा अन्तिम क्षणसम्म आउनुहुन्न। र यसमा अबका दिनमा चाहिँ आशा गरौँ आचरण सम्बन्धी र आफूले सञ्चार गर्नेमा होस सुधार हुनेछ।
सुधार हुनेछ। काशी सर केही थप्नुहुन्छ यसबाट यो प्रसङ्गमा?
लोकतन्त्रमा विधिको शासन हुन्छ, व्यक्तिको शासन हुँदैन। त्यसैले यो शिष्टता र मर्यादा भनेको सबैले पालन गर्नुपर्छ। त्यसमा पनि जिम्मेवारीको जसले बढी बोध गर्नुपर्ने हो ऊ बढी शिष्ट हुनुपर्छ। त्यसैले लोकतन्त्रमा यसलाई चाहिँ विशेष प्रिभिलेज हुन्छ, छुट हुन्छ भन्ने हुँदैन। त्यसैले लोकतन्त्रलाई हामी कसरी परिभाषित गर्छौँ भने शिष्टता, नैतिकता त्यो कानुन र संविधानभन्दा पनि माथि हुन्छ। त्यसैले उसको व्यवहार, उसको आचरण शिष्ट हुनुपर्छ भन्ने हुनाले सबै क्षेत्रले, एउटा मात्रै होइन, अहिले खलसाले उठाउनु भयो, सबै पक्ष सबै क्षेत्र चाहिँ शिष्ट हुनुपर्छ, मर्यादित हुनुपर्छ। व्यावसायिकताको कसीमा आफूलाई खारिएर उतार्न सक्यो भने मात्रै लोकतन्त्र दिगो हुन्छ।
तर अहिले पछिल्लो समयको खास गरी यो न्यू मिडिया नै भनौँ, सरले हामीलाई क्लासमा पढाउँदाखेरि त news media and non news media भनेर डिफ्रेन्सिएट गरेर बेसिकली उल्लेख गरिरहनुहुन्थ्यो। यो आइसके पछाडि अलि उच्छृङ्खलता बढी भएको सन्दर्भमा जुन यो पछिल्लो प्रकरण जसरी उछालिएको छ, अझै अलि ज्यादा गम्भीर बन्नुपर्ने हो कि यो साइड?
यसमा त शङ्कै छैन, किनभने सोसियल मिडियाले त छाडापन ल्यायो नै। अब यसलाई चाहिँ कसरी चेकै भन्छु म चाहिँ, किनभने जे बोले पनि हुने जसो गरे पनि हुने भन्ने हुँदैन एउटा। दोस्रो चाहिँ डिस्करेज गर्नलाई अरू सचेत एलिट वर्गले यसलाई चाहिँ क्रिटिकली एसेस गरेर विभिन्न माध्यमबाट त्यो भेन्टिलेट गर्नु पर्यो आफ्नो विचार। यो चाहिँ भएन यसरी फलानुको यो कोही चाहिँ लुक्या हुन्छन्, त्यो चाहिँ नाम एउटा मात्र राख्यो, फर्स्ट नेम मात्र राख्यो, फोटो नचिन्ने गरी राख्यो इत्यादि गरिया हुन्छन्। तर त्यसलाई के गर्न सकिन्छ हेरेर विज्ञहरूले, त्यसमा त हामीले अहिले नै समयमै चेक गरेनौँ भने यो त अर्कै कुसंस्कारको वृद्धि भएको भइ नै गर्छ। अर्को 10 इयर्समा त साह्रै कहाली लाग्दो अवस्था आउँछ जस्तो लाग्छ। यसमा सरकारले हेर्नै पर्छ र सरकारलाई सहयोग गर्नलाई चाहिँ अरू सचेत वर्ग पनि लाग्नुपर्छ।
एउटै कुरा मैले के थपेँ भने
नै पत्रकारहरूको नि एउटा कमजोरी छ क्या सर, चर्को बोल्यो भने ज्यादा सुनिने, होच्याइयो भनेदेखि ज्यादा अलि स्मार्ट, कसरी भनौँ है नेपाली शब्द के हुन्छ यसमा, अलि स्मार्ट भएको भन्छौँ नि हामी होइन, त्यो भएको भन्ने, होच्याइयो भनेदेखि चाहिँ अलि न्यायाधिकारी आफै हो कि झैँ गरेर पत्रकारहरू प्रस्तुत हुनु कतिको न्यायोचित हो?
फुर्तिलो, अघि मैले के उल्लेख गरेँ भने संविधानले शिष्टतापूर्वक आफ्ना अभिव्यक्तिहरू प्रवाह गर्न पाइन्छ भन्ने संविधानमै छ, ऐनमा पनि त्यो लेखिया हुन्छ। र आचार संहिता जो पत्रकारहरूकै प्रतिनिधित्व गर्ने संस्थाले बनाएको आचार संहितामा पनि के कुरा उल्लेख गरेका हुन्छ भने शिष्ट र मर्यादित रूपमा अभिव्यक्तिको स्वतन्त्रताको सम्मान गर्नु पत्रकारहरूको कर्तव्य हो भनेर लेखेको सन्दर्भमा
नै अझै अर्को शब्द जोडौँ है त म यहाँ, गाली गर्न पर्यो भने पनि शिष्ट भाषामा गर्नुपर्नेछ।
होइन, कडा शब्दबाटै अभिव्यक्ति हुँदैन, नरम शब्दबाट शिष्टतापूर्वक पनि आफूलाई लागेको कुरा व्यक्त गर्न सकिन्छ। त्यसैले लोकतन्त्रमा छाडापन हुँदैन, विधिको शासनमा गैर जिम्मेवारी कुरा हुँदैन। त्यसैले हामीले के हेर्नु पर्यो भने यो लोकतन्त्रको भर्खर भर्खरको अभ्यासमा आफ्नो सीमाहरू एकअर्काले मिच्ने प्रवृत्तिहरू चाहिँ बढिया छ, मूल्य मान्यतामा क्षयीकरण भएको छ। यसलाई हामीले बेलैमा सचेत भएर यसलाई चाहिँ सुधार्नेतर्फ गएनौँ भने यसले अनेकौँ विकृत र विसङ्गति भित्रिन्छन्, यसले व्यक्तिको ख्याति र सम्मानमा पनि प्रतिकूल प्रभाव पार्छ।
त्यो मात्रै पनि होइन सर, अहिलेको एउटा वन्डरफुल अपर्च्युनिटी, अघि सरले पनि एउटा एङ्गलमा गर्नुभयो, सोसियल अडिट त सबैको हुनुपर्छ नि। अघि सरले एक्जिक्युटिभको, लेजिस्लेचरको कुरा, जुडिसियरीको कुरा, not only for the press side,
र यसरी बुझ्नुपर्छ, विधायिका भनौँ, कार्यपालिका भनौँ, न्यायपालिका भनौँ, खबरपालिका भनौँ, जुनसुकै पालिका पनि त्यो संविधान अन्तर्गत सिर्जन भएका निकायहरू हुन्, त्यो कुनै सर्वोच्च हुँदैन। यो सबै लोकतन्त्रका निम्ति अनिवार्य शर्तहरू हुन्। त्यसले विधायिकाका पनि केही सीमा हुन्छन्, कार्यपालिकाका पनि केही सीमा हुन्छन्, न्यायपालिका पनि हुन्छन् र खबरपालिकाको नहुने भन्ने प्रश्नै हुँदैन। अघि भने जस्तो पहरेदारी हो, रखबारी हो, खबर उसले चाहिँ ठिक राज्यका ती निकायहरूले काम गरे कि गरेनन्, जनतालाई सूचना दिनुपर्ने जिम्मेवार भएको संस्था, निकाय, प्रतिनिधि व्यक्ति ऊ आफू पनि जिम्मेवार हुनुपर्छ। त्यसले आफूले अर्कालाई प्रश्न गर्दा आफू प्रश्न गर्ने मान्छे चाहिँ त्यो संयमित भएन, शिष्ट भएन, मर्यादित भएन भने आम जनताले, आम दर्शकहरूले जुन हेरिराखेका हुन्छन्, श्रोताहरूले आफैले मूल्याङ्कन गरिराखेका हुन्छन्। त्यसैले विश्वसनीयता बढाउन र आफ्नो चाहिँ प्रतिष्ठालाई त्यही अनुरूपमा सम्प्रेषण गर्ने पद्धतिको विकास गर्नुपर्छ।
त्यो त ठिक हो। मैले अहिलेको यो नयाँ अलि टेक्नोलोजीलाई खरेल सरलाई म निवेदन गर्दछु यहाँनिर। सोसियल अडिट भनेको कस्तो भने अहिले यहाँ बोलिसक्यो अब, तर जनताले हेरिरहेको छन्। एउटा अघि यो एक्सटेन्डेड पब्लिक स्फियर, यसलाई अलिकति एकाडेमिक शब्द भन्ने हो भने जुन चाहिँ सोसियल मिडिया जसरी सोसियल्ली इङ्गेज भइरहेको छ, सोसियल अडिटको साइड यदि त्यो मर्यादित र सभ्य भइदियो भने त वन्डरफुल छ नि सर। जस्तो मेरो इन्टरभ्यू यहाँ मैले किन फुर्ती लाउनु पऱ्यो, डिफ्रेन्ट एङ्गलको अहिले नै के कस्तो भयो भनेर भर्खरै उनीहरूले कमेन्ट गरेर सुझाव टिप्पणी त्यो आफ्नो आफ्नो जे छ त्यो त्यो ढङ्गले आइरहेको म पाउँछु।
हजुर हो,
यो त एउटा वन्डरफुल अपर्च्युनिटी पनि छ नि।
त्यो त पक्कै, त्यो त ठुलो अवसर हो, ठुलो ओपनिङ हो। यसमा खालि के भने विकृति आउन लाग्यो कि बा यसैमा पनि अब गाली गलौज आउने, अलि अशिष्ट भाषा यहाँले उठाएको जस्तै उहिले नै अहिले 17औं 18औं शताब्दीमा नै बाहिरका विद्वानहरू, पश्चिमा राष्ट्रका विद्वानहरूले होइन हामीले भाषा त यसरी गर्ने हो, डिबेटमा नै पनि गेट आउट भन्ने साटो you remove your personality from here भन्थे त्यो 18औं शताब्दीमा, you remove your personality from here भनेर भन्थे। भनेखेरि त्यो शिष्टता त्यसरी आउने हो। तर कतिपय टक सोहरूमा देखिन्छ मैले जानेको छु भनेर कसैलाई बोल्नै नदिने, बिचैमा रोकिदिने, पूर्णता नै नपाउने त्यो अर्कोले चाहिँ, अनि कसैको उसलाई आक्षेपै लाउने गरी एन्सरै आफैले दिने गरी गरे देखिन्छ। अब मौका पायो, एउटा ठुलो आउटलेट हो, त्यो आउटलेटको दुरुपयोग हुन गऱ्यो जानेर वा नजानेर। त्यसमा सचेत गराउनलाई इन हाउस इभ्यालुएसन हुनुपर्ने हो। इन हाउसमै ठिक छ कि छैन भनेर जतिसुकै वरिष्ठ भए पनि, जतिसुकै अनुभवी भए पनि त्रुटि हुनसक्छ, त्यो जसबाट पनि हुनसक्छ, अनि अलिकति सचेत गराउनु पर्ने स्थिति आउँछ।
खालि एउटै कुरा हामीले के हेका राख्नुपर्छ भने स्वच्छ टिप्पणी गर्न पाइन्छ। त्यो स्वच्छ टिप्पणी गर्नै पाइएन भने त्यो अभिव्यक्तिको स्वतन्त्रता भएन। तर स्वच्छ टिप्पणीको नाममा दुराशयपूर्वक अथवा होच्याउने किसिमबाट द्वेषपूर्ण दुराशय आदि इत्यादिबाट गरियो भने त्यसलाई स्वच्छ टिप्पणी मान्दैनौँ। फेयर कमेन्ट लोकतन्त्रको निम्ति, जनमत सिर्जनाको निम्ति यो आवश्यक हुन्छ, त्यो सुधारको निम्ति पनि आवश्यक छ। त्यसैले हामीले रखवारी पहरेदारी भने हो नि त। तर यसको अर्थ यो होइन कि यो भित्र चाहिँ एकदम साह्रै जुनसुकै किसिमबाट पनि व्यक्त गर्न पाइन्छ भन्ने कुरा होइन। सबै आफ्नो सीमाभित्र बाँधिनुपर्छ,
सही हो। अब म अर्को दोस्रो विषयमा प्रवेश गर्छु। यसमा अरू त केही हुनु भएन, शिष्ट हुनु पऱ्यो, मर्यादित हुनु पऱ्यो, गल्ती छ भने माफी मागेर ट्र्याकमा पनि ल्याउन सक्नु पऱ्यो, सच्याउन पऱ्यो
बस
सच्याउनुपर्छ, सच्याउनुपर्छ।
होइन। लोकतन्त्रले भनेको चाहिँ त्योभन्दा चाहिँ मर्यादा भनेको अलि माथि छ, जुन चाहिँ कानुनमा शब्दले पनि त्यो व्याख्या गर्न सक्दैन, किन भन्दा सोसियल र कल्चरल भ्यालु अनुसार ती अनुसार चाहिँ निर्देशित भएको हुन्छ।
त्यही माथि छ व्याख्या गर्छ भ्यालु अनुसारको।
अब एकदमै टक अफ the point अथवा अहिले हाम्रो जुन चाहिँ चर्चाको विषयको लागि मैले सरहरूलाई निवेदन गरेको थिएँ, नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्नुपर्नेको विधेयक जसको नाम चाहिँ रहनेछ भनेर नेपाल मिडिया काउन्सिल ऐन 2075 राखिएको छ। यो चाहिँ सार्वजनिक बहसको विषय भएको छ। मेरो प्रोमोमा पनि राखेको थिएँ, यो विधेयकको विरोध किन?
पहिला चाहिँ विधेयकै ल्याउनुहुन्न भन्ने चाहिँ होइन, चाहिन्छ। पहिला चाहिँ यो विधेयकमा प्रस्तावित जे जे बुँदाहरू राखिएका छन् कतिपय काम लाग्ने नै छन्, तर विरोध सबै बुँदामा चाहिँ होइन। म आफैलाई चाहिँ क्रिटिकली हेर्दाखेरि पहिला त एउटा कुरा सानै लाग्ला, आपत पर्दैन, म आफै मिडिया काउन्सिल नराखे भए हुन्थ्यो भन्ने छ, आपत पर्दैन। अबदेखि यो राखेपछि चाहिँ विशेष त सरकारले चाहिँ प्रेस कन्फरेन्स भनेर नबोलाए हुन्छ, मिडिया कन्फरेन्स भनेर बोलाए हुन्छ। हाम्रो साझाको डिक्सनेरीले पनि शब्दसागर पढ्दाखेरि पनि अब प्रेस भने के भने रेडियो, टेलिभिजन, अखबार सबै भनेको छ, र त्यो प्रेसै राखे भए हुन्थ्यो। यो चाहिँ त्यतिको उपयुक्त भएन, तर बिग्रिँदैन, आखिर मिडिया भन्दाखेरि पनि बिग्रिँदैन। अब यसमा केही बुँदाहरू, अब कतिलाई त धेरै बुँदा चित्त नबुझ्या होला, मलाई चाहिँ अपोइन्टमेन्टमा हो मुख्य चाहिँ एउटा चाहिँ अपोइन्टमेन्ट त्यहाँ गर्दाखेरि जुनसुकै बखत पनि हटाउन सक्ने भन्ने चाहिँ हुन त उहाँ प्रधान न्यायाधीश त हटाउन सक्छ इम्पिचमेन्टले भन्लान्, यहाँ त कालो कोटै लाउनु पर्दैन, सारा नेपाली वकालत गर्न सक्ने भइसकेका छन् है। तर त्यस खालको उसलाई चित्त नबुझ्ने बित्तिकै पहिला कम्पोजिसनै ठिक भएन, मन्त्रालयकै प्रतिनिधि बस्ने, त्यो ब्युरोक्रेट्सहरूको हाबी त्यहाँ देखिन्छ। किनभने लोकतन्त्र अगाडि नै विभिन्न एफएम स्टेसनमा मन्त्रालयको प्रतिनिधि बस्ने अनि कस्तो सामग्री कुन सामग्री कसरी जाने भनेर निगरानी गर्ने भन्ने आउन लागिसकेको थियो। ठुलो विरोधपछि त्यो रोकिया हो। अहिले फेरि अर्को बाटोबाट अहिले आउन लाग्यो, त्यो हुँदैन। किन त्यहीँबाट नत्र त अब अहिलेसम्म हाम्रो फेरि पृष्ठभूमि पनि हेर्नु पर्यो, किनभने जो मन्त्री आउँछ कन्ट्रोल गर्न खोजेको हुन्छ, त्यसमा त ब्युरोक्राट मार्फत गरे हुन्छ, उसको प्रतिनिधि त्यो सञ्चार गृहमा गएको हुन्छ, थ्रेट सधैँ भइरहन्छ। त्यसपछि रकममा चाहिँ उहाँ मानव अधिकार कमिसनको प्रमुखले भन्नुभयो, हिजो भर्खरै भन्नुभएको छ कि हामीलाई त यहाँ अधिकार जम्मा 3 लाखको छ है, यहाँ त 10 लाखसम्म जाने भयो भन्ने होइन, 10सम्म जाने भयो भनेर अकस्मात एकैचोटि यसरी आउने।
10 लाख 25,000देखि 10 लाख।
अनि हाम्रो पृष्ठभूमि मन्त्रीले भने नि सुनि 1 करोडसम्म छ भन्न चाहिँ अमेरिकामा उहाँ त त्यो पब्लिक टोयलेट सफा गर्नेले कति कमाउँछ र मैले कति कमाउँछु जान्दाखेरि म धेरै कम कमाउँछु। त्यसरी हेर्नु हुँदैन हामीले चाहिँ। त्यो त्यतिको जिम्मेवारीपूर्वक प्रतिक्रिया मान्न सकिँदैन। यो धेरै नै भयो यो। र मन्त्रालयको प्रतिनिधि पनि त्यसरी जानुहुन्न। प्रेस काउन्सिल भन्दाखेरि त्यो फुल्ली अटोनोमस हुनुपर्छ। र आजसम्म त प्रेस काउन्सिलको विश्वसनीयता कम छ। कारणै के भने अधिकांश प्रेस काउन्सिललाई हेड गर्ने विगत 3 दशक यता एउटा न एउटा दलको सदस्यहरू हुन्, त्यो त निकै निकट छन् भन्ने जनमानसमा छ। तैपनि केही काम गरिरहेछ, नगरे म भन्दिनँ। अब यस्तो आउँदाखेरि चाहिँ गाह्रो हुन्छ, अति गाह्रो, र यसको विरोध अहिले नै गर्ने हो नत्र अहिले। र यसमा चाहिँ एउटा अन्तिममा चाहिँ के भन्छु यस सन्दर्भमा चाहिँ भन्दाखेरि नेपालको संविधान विश्वका अरू कुनै पनि संविधानमा नभएको प्रावधान छ। प्रियाम्बलमा नै press full fledged press freedom दिएको छ। त्यहाँ दिनु हुन्थ्यो कि हुँदैन थियो त अर्कै विवाद छ। फेरि प्रेसलाई छुट्टै वर्ग बनाउने कि नबनाउने भन्ने त्यो त फ्रिडमले पुगिहाल्छ नि, फ्रिडम अफ एक्सप्रेसनले भन्ने पनि छ। तर त्यो राखिसकेपछि त्यसको लेटर एन्ड स्पिरिटलाई रिफ्लेक्ट गर्नेहरू निकायहरू बन्नुपर्छ, कानुन बन्नुपर्छ, प्रियाम्बलमै भएले त्यति नै हो।
काशी सरले थप्नै खोज्नु भएको हो कि म केही पृष्ठभूमि पारौँ?
म अलिकति यो
ज्ञानी भएर पालो कुर्नु भएको छ है, यो त डिबेट हो, लायो भने बोलिहाल्नु है।
ल ल ठिक छ, ठिक छ।
दुवै मेरो गुरुवरहरूलाई निवेदन यो
यो अहिले यो विधेयक चाहिँ कानुनी रूप दिने प्रयोजनको लागि गएको हुनाले
एउटा कुरो गर्नु त तपाईँ इन्भल्भ हुनुहुन्थ्यो हुनै थिएन यो ड्राफ्ट गर्दा कुनै न कुनै कोणबाट काशी सर?
म यो मिडिया अरू अरू कति
किन भन्दा धेरैमा तपाईँको विद्वता र विज्ञता प्रयोग भएको ठाउँमा मैले अघि सुरुमै अफेयरमा सोध्नुपर्ने मैले सोधिनँ, अनेरै सोधेँ,
राष्ट्रिय मैले ठिक छ, ठिक छ, म सोधेँ राष्ट्रिय आम सञ्चार नीति मेरै अध्यक्षतामा गठन बनेको हुनाले त्यसमा मेरो पूर्ण संलग्नता छ।
त्यो अध्यक्षतामा हो तपाईँको।
अन्य ऐन कानुनको मसौदामा मेरो केही संलग्नता छ। यो विधेयकको चाहिँ निर्माणमा, परिमार्जनमा, संशोधनमा मेरो कुनै पनि भूमिका छैन।
त्यसो हो भने अब मलाई बोल्न सजिलो भयो तपाईँको यो स्पष्टीकरण पछाडि। हामीसँग इमिडिएट पास्टको तुलना गर्न पाउने अपर्च्युनिटी छ क्या यसमा। जस्तो अहिलेसम्मको भएको सरले अघि निवेदन गर्नुभयो, म अलिकति अझै त्यसलाई अलिक फराकिलो, नेपाल सरकारले नियुक्त गर्न सक्नेछ भनेकोमा अहिले गएर सचिव, त्यहाँनिर दुईवटा असहज मलाई लागेको। नम्बर एक, सदस्य पनि हुनेछ मन्त्रालयबाट, फर्स्ट क्लास नै, फर्स्ट क्लासले फर्स्ट क्लासको रिकमेन्ड कसरी गर्न सक्छ एउटा सचिवले, कि त त्योभन्दा जुनियरतिरकोमा सहसचिव भन्न खोज्या हो कि भन्ने एउटा व्याख्या त्यहाँ लेखेका शब्दअनुसार तह एउटै। दोस्रो, अटोनोमस जोनको रूपमा हामीले सर्वोच्च अदालतको न्यायाधीश हुन योग्यता पुगेको वा पत्रकारिताको अनुभवले वरिष्ठसम्म, वरिष्ठ कुनलाई मान्छौँ भने कुनै पनि पेसामा लगातार 15 वर्ष काम गरेकोलाई नेपालमा वरिष्ठ मान्ने आम बुझाइ मात्रै हो। वर्षको कटाएर कतिको वरिष्ठ हुन्छ थाहा छैन, तर बुझाइ यो छ।
यसलाई यसरी बुझाउँ न, यो कुन पृष्ठभूमिमा यो काउन्सिल सम्बन्धी विधेयक दर्ता भयो भन्ने सम्बन्धमा राष्ट्रिय आम सञ्चार नीति यो नेपाल सरकारले स्वीकृत गरेको नीति, यसमा के कुरा उल्लेख छ भने प्रेस काउन्सिललाई पत्रकारिता क्षेत्रको आचार संहिता अनुगमन गर्ने, आचार संहिता उल्लङ्घन सम्बन्धी उजुरी सुनवाई गर्ने, कस्तो निकाय बनाउने, स्वतन्त्र, स्वायत्त र सक्षम निकाय रूपमा विकास गर्ने भन्ने राष्ट्रिय नीति हो। यो अनुसार यसले के गर्छ त भन्दा यसको नियुक्ति गर्दाखेरि समानुपातिक समावेशी पनि हुनु पर्यो, पत्रपत्रिका, रेडियो, टेलिभिजनको प्रतिनिधित्व हुनु पर्यो, अनलाइन समेतको, र यसको अध्यक्ष र सदस्य त्यही किसिमको योग्यताको हुनुपर्छ भन्ने राष्ट्रिय नीतिमा आएको छ। र के काम गर्ने भन्ने पनि छ। आचार संहिता उल्लङ्घनका सम्बन्धमा पक्षको उजुरी लिने, सो जानकारीको आधारमा काउन्सिलले दुवै पक्षको कुरा सुनि मेलमिलाप गराउने वा मध्यस्थको प्रक्रियाद्वारा समस्या समाधान गर्ने व्यवस्था गर्न कानुन तर्जुमा गरी प्रेस काउन्सिललाई सक्षम बनाइनेछ भन्ने यो राष्ट्रिय नीति हो। यो अनुसारको विधेयकमा के हुनुपर्थ्यो भने त्यो निकाय जुन हामी नयाँ बनाउन खोज्दैछौँ भइरहेको भन्दा अलिक सबल हुने खालको, अहिलेको भइरहेकोमा यो विकृति आए यसलाई अलिक सबल बनाउनुपर्छ, त्यो सक्षम पनि बनाउनुपर्छ, स्वायत्त पनि बनाउनुपर्छ। कसरी हुन्छ भन्दा त्यो योग्यता भएको अहिले त्यहाँ के देखियो भने मसौदामा के मिलाउनुपर्छ होला। त्यो मसौदामा के देखियो भन्दा 10 वर्ष मात्रै पत्रकारिताको क्षेत्रमा काम गरेको व्यक्ति छ भने अध्यक्ष हुने। यही मसौदामा हेर्नुभयो भनेदेखि कर चाहिँ उसमा तिनी के फरक देखियो भने सदस्यको लागि चाहिँ योग्यता बढी तोकियो, आम सञ्चार क्षेत्रमा विभिन्न विधा, व्यवस्थापन, कानुन, सूचना प्रविधि, सामाजिक क्षेत्रमा 15 वर्षको अनुभव गरेको चाहिँ सदस्य हुनसक्छ। अध्यक्षमा के भन्यो केही पनि राखिदिएन, अध्यक्षमा चाहिँ अलिक सानो राखिदियो। एउटा चाहिँ पत्रकारिताको क्षेत्रमा कम्तीमा 10 वर्ष काम गरेको अध्यक्ष चाहिँ 10 वर्ष, सदस्य 15 वर्ष यो मसौदामा त्रुटि हो अथवा नियतवश हो त भन्न सक्दिनँ मैले, यो अलि मिलेन। अहिलेको अवस्थामा कम्तीमा पनि लामो अनुभव भएका, ख्याति प्राप्त भएका, मर्यादा सिकाउने।
अलिक ठाडो बोल्नु पऱ्यो, योभन्दा तलतिर कहाँ गइदिनुहोस् न सर,
अब त्यहाँ जाने क्रममा पहिले मैले स्पष्ट गरौँ न, होइन त्यसो होइन, त्यसरी पहिले होइन पहिले प्रश्न गरिदेऊ न।
स्लो हुनुभयो क्या तपाईँहरूले। सरी है, मैले अलि तपाईँ
त्यसरी यो क्षेत्रमा पहिले सुधार हुनुपर्छ, यसलाई परिमार्जन गर्नुपर्छ एक। त्यसपछि हामीले म समेत बसेर दिएको प्रतिवेदन जुन हामीले पेस गरेका थियौँ त्यहाँ के भनेको थियौँ भने अब सूचना आयोगको सम्बन्धमा पनि सिफारिस गर्ने एउटा समिति छ, त्यसले पनि एउटा चाहिँ राष्ट्रिय के अरे यो संसदको चाहिँ सभामुख हुने, मन्त्री हुने, पत्रकार महासङ्घको सभापति हुने भने हामीले 63 सालपछि एउटा अभ्यास गऱ्यौँ।
सभामुखको नेतृत्वमा
अहिले प्रतिवेदनमा के भन्यो भनेदेखि चाहिँ यो राजनीतिक प्रभाव नपरोस्, अलिकति जनताको प्रतिनिधित्वहरू भएको चाहिँ यस्तो किसिमको संयन्त्रबाट सिफारिस हुनुपर्छ भनेर यो प्रतिवेदनमा प्रेस काउन्सिल गठनमा अब सिफारिस गर्दाखेरि यस्ता व्यक्तित्वहरू हुनुपर्छ भनेर गरेको हुनाले अझै पनि यसलाई अझै सबल बनाउन, सक्षम बनाउन त्यस्तो खालको सिफारिस समिति गठन गर्नु उपयुक्त हुन्छ भन्ने मेरो दृष्टिकोण छँदैछ। दोस्रो, अब के कुरामा चाहिँ यो अलिकति सुधार गर्नुपर्छ भन्दा एउटा यो एपोइन्टमेन्टको प्रक्रिया, अर्को चाहिँ जस्तो सूचना आयोगको आयुक्त र सदस्यहरूलाई हटाउनु पर्यो भने त्यो संसदको चाहिँ समितिले चाहिँ हटाउन सक्ने, यहाँ त्यो किसिमको व्यवस्था भएन, अलि लचिलो व्यवस्था भइदियो। यो लचिलो व्यवस्थाले गर्दा उसको स्वायत्तता र स्वतन्त्रतामा प्रतिकूल प्रभाव पर्छ कि भन्ने आशंका गर्नु स्वाभाविक हो यो। त्यसैले एउटा पक्ष यसमा
त्यो होइन सर, कुरो यसो गरौँ न, अघि सरले भन्नुभयो जस्तै हामीसँग इमिडिएट पास्टको तुलना गर्ने हामीसँग प्रशस्त अनुभव छ। 2048 पछाडि गठन भएका प्रेस काउन्सिलको नेतृत्वलाई लिउँ न, कानुनी भाकामा के छ र? सरले निवेदन गर्नुभयो जस्तो मन्त्री परिषदमा लगेको उसमा त त्यसको ऱ्यासनल जुन चाहिँ कानुन लाउँदाखेरि के औचित्य हो भन्ने कुरा त ती शब्द हेर्नुहुन्छ नि, यति सुन्दर छन् नि। यो आवश्यकताले हो त।
क्षेत्र अहिले सङ्कुचन भयो, क्षेत्र सङ्कुचन भयो।
अनि
अब अहिलेको व्यवस्थाले त
यहाँनिरको ल मैले पनि लगाएको छु सरले भन्नुभयो जस्तो।
अहिलेको व्यवस्थाले कानुन न्यायको मान्छे, मानव अधिकारको मान्छे, अरू फाँटको अरू विधाको मान्छे चाहिँ आउनै सक्दैन, त्यसलाई सङ्कुचन बनायौँ हामीले। सदस्यमा चाहिँ अलिक राख्यौँ भने अलिक सङ्कुचन भयो। हामीले त कानुन त अलिक फराकिलो बनाउनुपर्छ, त्यो भित्र चाहिँ भोलि को नियुक्ति गर्ने के गर्ने भन्ने त सिफारिस समितिले हेर्ने उसको अधिकारको कुरा हो, तर हामीले बनाउँदैखेरि सङ्कुचन बनायौँ।
अब यहाँ मलाई नीतिसँग गऱ्यो भने मैले खरेल सरले मलाई धेरै पहिला पनि सम्झाउनु भएको थियो, म एउटा कुरो निवेदन गर्छु अनि पछाडि सरलाई पनि आकर्षित गर्छु। प्लिज बोल्नु है सर, मैले नामै लिएर गर्दाखेरि अलिक डिक्टेट गरे जस्तो हुन्छ,
हस् हस् हस्, हुन्छ हुन्छ, हुन्छ,
होइन,
फ्यासिलिटेटरको मात्रै
हस्।
अलिकति तपाईँले यो दुईवटा के के कुरामा चाहिँ अलि यो विधेयकमा छ भन्ने कुरा राख्यो भने अनि अलिक सजिलो हुन्थ्यो कि।
भूमिका है मेरो।
एउटा कुरा अहिले हामीले एउटा गठनको विधा, अब अर्को
नै गठनकोमा विवादको गऱ्यौँ, अर्को चाहिँ यसको सजायको सरले अघि अलिकति छोड्नु भएको छ, त्यसमा पनि आउँछौँ।
अब होइन अलिकति
एउटा कुरो भएको छ कि म सोसाइटीको रिप्रेजेन्ट गर्दै जसले विश्वास गर्छ व्याख्या जरुरी पर्दैन होइन, those who believe no explanation is necessary. जसले विश्वास गर्दैन व्याख्या सम्भव नै छैन। कुनै एउटा फिल्मको डायलग हो यो चाहिँ। अब नेपालमा अहिले सोसाइटी यति विभाजित भएको छ कि सत्तारूढ जतिलाई चाहिँ ए पत्रकारलाई व्यवस्थित गर्न नहुने, तिनीहरूलाई जे पनि गर्ने छुट हुने, यो मर्यादित बनाउन खोजेको त एकदम सही हो भने सैद्धान्तिक कुरो हो। तर त्यही रोलमा बसेको प्रेस काउन्सिलको तपाईँ हामीलाई चाहिँ त इमिडिएट पास्ट हेर्दाखेरि 48 देखि 76सम्मको अवधिलाई गरौँ न, झन्डै झन्डै हामीसँग त 4 दशक 3.5 दशकको त एकदमै कार्यकारी भूमिकासहितको पर्फर्मेन्स त हामीले देख्यौँ नि सर, होइन र? नीतिमा त के थियो र?
त्यसैले विगतको अनुभवलाई हेरेर राम्रो बनाउने किसिमको प्रावधान राख्यौँ भने पो राम्रो हुनसक्छ भन्ने मात्रै आशय हो।
आरुष्य यसले बनाउन सक्छ राम्रो,
यसले सक्दैन भन्ने मलाई लाग्यो, धेरै जसो सक्दैन, नियतको कुराहरू हुन्। किनभनेदेखि म आफैले भयो भनेदेखि कुनै पनि राजनैतिक दलमा नलागेको कम्तीमा एक वर्ष हुनुपर्छ भन्थे, नत्र आज राजीनामा दियो ब्याकडेटेडमा अझ नियुक्ति पठाउन लाग्यो भनेर हुन्छ। कुनै पनि दलमा कम्तीमा एउटा, मेरो विगतले त यही देखाउँछ। किन अधिकांश प्रेस काउन्सिलका अध्यक्षहरू जब न्यायाधीश राख्न छोडेपछि यस्तै देखियो, भावी दिनमा पनि यही देखिन्छ। अनि फेरि अहिलेसम्म जे जस्ता यहाँ घटनाहरू घट्दैछन् र जे जे किसिमका क्रिटिकल कमेन्ट्सहरू आइरहेछन् त्यसलाई ध्यान दिँदाखेरि कुनै पनि राजनीतिक दलमा लागे हुनुहुन्न, कम्तीमा एक वर्ष भनेको छु है मैले चाहिँ, बरु तयार भएर बसे हुन्छ, आगे साल म हुन्छु भनेर कम्तीमा यस्ता। अनि यहाँले नै उठा हस्
तर त्यसमा म खण्डीकरण गरौँ सर। अब सभामुखलाई हामीले दलविहीन बनाउन खोजेको, अब नियुक्ति खाने बेला त पार्टी छोड्यो भने त्यो रोल सकिए पछाडि पार्टीमै फर्किए पनि त देखाएको छौँ नि, होइन र?
त्यसलाई हामीले स्वस्थ अभ्यास भइरहेछ भनेको छैनौँ। हामीले लोकतन्त्रमा स्वस्थ अभ्यास, राम्रा नजिरहरू स्थापना गर्नुपर्छ। हाम्रो चाहिँ विगतको राम्रो अभ्यास हुन सकिरहेको छैन भन्ने त सबैले बुझिरहेकै कुरा हो। त्यसैले हाम्रो सन्दर्भ के भने यो अहिले मिडिया काउन्सिल कुन सन्दर्भमा यो आयो भन्दा राष्ट्रिय नीतिको कन्टेस्टमा यो आएको सन्दर्भमा आएको। राष्ट्रिय नीतिले के भन्यो भने पत्रिकाको प्रेसको अथवा वर्गीकरण गरेर विज्ञापनको आदि इत्यादि प्रयोजनको निम्ति जुन प्रेस काउन्सिल बढी अल्मलियो त्यसबाट प्रेस काउन्सिललाई मुक्त गर्नुपर्छ। यसलाई चाहिँ मर्यादित व्यावसायिक बनाउने प्रयोजनको निम्ति पत्रकारिताको फाँटमा छुट्टै एउटा अधिकार सम्पन्न काउन्सिल हुनुपर्छ भनेर आएको सन्दर्भमा, नीतिमा आएको सन्दर्भमा अब यो विधेयकमा चाहिँ परिमार्जन गर्ने प्रशस्त ठाउँहरू छन्। अहिले सरकारले एउटा विधेयक ल्यायो, त्यसमा चाहिँ संसदीय समितिहरूमा छलफल हुन्छ, परिमार्जन हुन्छ, गर्नु पनि पर्छ। त्यसैले के ठाउँमा गर्नुपर्छ भन्दा एउटा नियुक्तिको प्रक्रियामा जुन योग्यता राखियो यो चाहिँ अलिकति केही त्रुटिपूर्ण छ भने एउटा यसलाई यिनको पद मुक्त र हटाउने सम्बन्धमा पनि केही व्यवस्था गरिएन भने त्यो बढी चाहिँ हस्तक्षेपमुखी हुनसक्छ, नियन्त्रणकारी हुनसक्छ, नियमन गर्न सक्छ, नियन्त्रणबाट हामीले हेर्नुपर्छ भने दोस्रो।
बिल्कुल बिल्कुल, हजुर हजुर
तेस्रो कुरा, अहिले यो जुन वर्गीकरणको पाटो झिकेको छ, राम्रो कुरा छ र यसको चाहिँ 16, 17, 18 दफामा के कुरा उल्लेख गरिरहेको छ भने उजुरी लिने, आफैले पनि जानकारी लिन सक्ने।
सर, त्यसको एकदमै विशेष विशेष व्याख्या गर्छु म। एउटा यो सेगमेन्ट पनि बनाएको छु। अहिले म यो टेलिभिजन सो जस्तै गरी हामी ब्रेक पनि लिन्छौँ सर। अघि मैले निवेदन गर्न बिर्सेछु, एउटा छोटो ब्रेक केही सेकेन्डको मात्रै छ है मित्रहरू, हामीलाई ट्युन गरिदिइरहनु होला है।
ठिक ठिक।
ओहो, यमलोक त घट्दो रहेछ। गुड मर्निङ प्रभु।
यो मनुष्य किन यति छिटो यमलोक आयो?
प्रभु, यो मनुष्य बिरामी भएर यमलोक आयो प्रभु।
बिरामी हुँदा उपचार गर्नु पर्दैन?
परिवारमा सबै बिरामी, परिवारको उपचार गर्दा गर्दै आफ्नो उपचार गर्नलाई पैसा पुगेन प्रभु।
चित्रगुप्त, पृथ्वीलोकमा उपचार खर्च महँगो छ कि क्या हो?
छैन प्रभु, शिखर इन्सुरेन्सको शिखर स्वास्थ्य बिमा गरे भइहाल्थ्यो नि प्रभु।
शिखर स्वास्थ्य बिमा? त्यसरी नहसाउनुहोस् न चित्रगुप्तजी।
शिखर स्वास्थ्य बिमा 1000 भन्दा बढी प्रकारका रोगहरूको उपचार खर्च समेटिएको बिना झन्झट 100% भुक्तानी र नगद रहित उपचार।
हो रहेछ प्रभु, त्यसो भए म पनि शिखर इन्सुरेन्समा पुगेर आइहाल्छु।
पर्ख, म पनि आउँछु। शिखर स्वास्थ्य बिमा, उपचार खर्च सजिलै टर्छ।
शिखर स्वास्थ्य बिमा उपचार खर्च सजिलै टर्छ। यो ब्रेक पछाडि नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई स्वागत छ। आज मसँग हुनुहुन्छ प्रोफेसर पी खरेल अनि पछाडि सञ्चारविद प्रेस कानुनविद काशीराज दाहाल हुनुहुन्छ। हामीले कुराकानी गरिरहेका छौँ नेपाल मिडिया काउन्सिल विधेयक सम्बन्धी। अहिलेसम्मको छलफलमा हामीले मिडिया शब्द नराखिकन प्रेसै राखेको भए पनि हुन्थ्यो। अब चाहिँ प्रेस कन्फरेन्स नभने पनि हुन्छ, एउटा शब्ददेखिबाट नै खरेल सरले यसमा असहमति जस्तो आफ्नो टिप्पणी राख्नु भएको छ भने यो अगाडिसम्मको बहसमा हामीले गठन प्रक्रियामा जसरी संशोधन गर्न खोजिएको छ यो चाहिँ चित्तबुद्ध छैन। अब दोस्रो धेरै चित्त नबुझेको चाहिँ उजुरी जसले पनि दिन सक्ने, मर्का परेको होस् नपरेको होस् जसले पनि राख्न सक्ने र त्यसलाई ठेगान लाउनको लागि सजायको मात्रा 25,000देखि लिएर 10 लाखसम्मको प्रावधान राखिएको छ। यो कसले तोक्ने हो भन्ने कुरामा पनि अझै काउन्सिलभित्रको यसको नियम अरू बन्नलाई चाहिँ बाँकी नै छ। तर यो आउने नियत नै के हो भनेर खोटको कुरामा हामीले आलोचनात्मक गरिरहेका छौँ। अब भने हामी केस्रा केस्रा केलाउँछौँ यसका नराम्रा पक्षहरूमा। पहिला यो जाउँ कि राम्रा र नराम्रा अनि केलाउँछ, अर्को नराम्रोमा यो सजायमा गइहालौँ न अलिकति।
यसलाई छोटकरी समीक्षा गर्दा सञ्चार नीतिको सन्दर्भमा यो आछ, यो आउनुपर्ने आवश्यकता पनि छ।
हजुर,
यसका केही सबल पक्षहरू पनि छन्। सबल पक्ष भनेको आचार संहिता बनाउने, अनुगमन गर्ने, मेलमिलाप गराउने भन्ने यसका केही पक्ष सकारात्मक कुराहरू पनि छन्। खालि सुधारको ठाउँ कहाँ छ, म अहिले नै कसको के नियत छ म टिप्पणी गर्न चाहन्न, तर सुधार गर्नुपर्ने हामीले यो ऐनको रूपमा आउँदाखेरि सुधार गर्नुपर्ने ठाउँ कहाँ छ भने एउटा गठनको प्रक्रियामा, योग्यताको निर्धारणमा त्यसको अलिक फराकिलो राख्नुपर्छ। सङ्कुचन गऱ्यौँ भने भोलि चाहिँ राम्रो फङ्सन गर्न सक्दैन कि भन्ने हाम्रो विगतको अनुभवको आधारमा यो सन्दर्भ एउटा हो। दोस्रो, यो मसौदामा केही गडबडी भयो कि त्यो नियतमा हो भन्दा पनि मसौदामै केही मिलेन कि भन्ने मलाई लाग्छ। जस्तो मसौदामा यसको 16, 17, 18 यसको दफामा के छ भन्दा उजुरीको व्यवस्थाहरू छ। उजुरीको व्यवस्थाको त्यो 17मा टुङ्ग्याउने व्यवस्था छ भने त्यो मिडिया काउन्सिलले मेलमिलाप गराउन सक्ने अथवा त्यो मानेन भनेदेखि चाहिँ विभिन्न चाहिँ सुविधाहरू चाहिँ कटौती गर्न सक्ने, निलम्बन गर्न सक्ने, पास निलम्बन गर्न सक्ने, विभिन्न किसिमको कल्याणकारी विज्ञापन रोक्न सक्ने भनेर निर्णयको सूची राखिसकेपछि त्यो दफा 18 टक्रक्क त्यहाँ बस्यो। यो दफा 18 के प्रयोजनको लागि बस्यो भन्दाखेरि माथि नै उसको काम उजुरीको सम्बन्धमा त 17 दफाले टुङ्गाइसकेको छ। 18 टक्रक्क बसेको हुनाले कता कता अलिकति त्यो चाहिँ अलिकति
नियत के यसमा? यही त हो नि अहिले विरोध भएको। नियत के खरेल सर?
त्यसैले मेरो चाहिँ आग्रह के भने यो मसौदा मिलाउनुपर्छ, यसलाई कन्सिस्टेन्सी बनाउनुपर्छ। कता कता चाहिँ अब यो कुन ठाउँबाट कसरी आयो त्यो आफ्नो ठाउँमा होला। यसलाई संसदले, समितिले सरोकार पक्षसँग छलफल गरेर दफा 18 र गठनको प्रक्रियाका दुईटा कुरामा चाहिँ मिलाउनुपर्छ भन्ने मेरो आग्रह हो।
प्लिज।
अब नियत यही नै भनेर ठोकै गर्न त सकिँदैन, तर के भने उही पृष्ठभूमि नै हेर्नुपर्छ। अब प्रधानमन्त्रीले नि पटक पटक सार्वजनिक भाषण गर्दाखेरि मिडियालाई नै अट्याक गरेर देखिन्छ, सञ्चार मन्त्रीबाट पनि निकै क्रिटिकल कुराहरू आएर देखिन्छ। त्यो पृष्ठभूमिमा यो आउँदाखेरि अनि त्यसले असर पार्यो कि भन्ने एउटा यो लाग्छ। अनि स्टेक होल्डरसित अलिकति डिटेलमा यसबारे छलफल किन नगरे भन्ने अर्को आयो। त्यसपछि के आउँछ भने अहिले अरू दलका पनि नेताहरूलाई विभिन्न काण्डहरू आयो नि, आउँदाखेरि त मिडियाले उठाएछ, अनि उनीहरूका नाता गोता पर्ने भनौँ न वाइट बडी एयरक्राफ्ट पर्चेसको कुरा आयो होला रे, ललिता निवासको कुरा, कतिजना त्यहाँ हजारौँ हजारौँ असर परेका छन्। त्यो पहुँचवालाहरूलाई हामी एलिटमै राखौँ, फिनेन्सियल एलिट होलान् वा एकाडेमिक एलिट होलान्, त्यस्तो हजारौँ हजार छौँ, ती पनि सोसियल मिडियामा छन्, भेरी एक्टिभ। अनि मिडियालाई अट्याक गर्ने तिनीहरू पनि छन्, कोही जेन्युइन छन्, इन्डिपेन्डेन्ट थिङ्कर्स, आफ्नो विचार दिएर यो भएन पत्रकारले अति नै गरे भन्ने पनि छन्, जुन भए पनि होला, म होइन त भन्दै भन्दिनँ, निकै भए छन् है। त्यस कारणले त्यो जम्मै यता सोसियल मिडिया पनि यसरी आएछ, अनि यिनीहरूले हेरे होलान्, हेर्दाखेरि होइन यिनीहरूलाई त अलिकति केही न केही त चेक गर्नु पऱ्यो भन्ने चाहिँ भन्ने, तर ठेगान लाउने जस्तो भयो अहिले इमिडिएट असर परेर। त्यसैले
थिएन होइन नि सर, अझ दृष्टान्त म निवेदन गरौँ यहाँनिर।
हजुर हजुर
जस्तो पोखराको केसमा एउटा, अर्को चाहिँ यही अब विद्युतीय अपराध ऐन लगाएर समाचार छापेकै भरमा कुन सांसदले कुन पत्रकारलाई ल्याएको पनि जेलमै लगेर हालेको कुरा, फेसबुकमै अभिव्यक्ति स्वतन्त्रताको कुरा थियो भने मर्यादित थिएन, त्यसमा एउटा कुरो प्रसङ्ग हुनसक्ला, त्यसको मैले बचाउ गर्न खोजेको होइन, तर सिरिज अफमा आइरहेको छ।
हो गऱ्यो लिएर आयो, हो
बलात्कारसँग जोडेर चाहिँ यतापट्टिको कन्टेन्ट प्रोनो कन्टेन्टले गर्दा त्यो प्रेरित भयो भने हामी चाहिँ त अझै बन्द गर्नेमा समेत पुगिरहेका छौँ। त्यस्तो कुरा गर्दाखेरि कन्टेन्ट फिल्टरका प्रसङ्गहरू पनि आइरहेको छन्, जुन चाहिँ अझै यो न्यू मिडियाको प्र्याक्टिसबाट हेर्ने हो भने त निकै नै घातक छन्। भलै त्यहाँनिर त्यो गभर्मेन्टको यसरी नै यसो गर्यो भनेर आइएसपी लाएर कन्ट्रोल गरेको अवस्था चाहिँ होइन, तर जुन प्रसङ्गबाट त्यसलाई बचाउ गरिएको छ यो चाहिँ त अझै अझै डेन्जर हो कि भन्ने।
हो हो, यसमा 100% यसमा अरू व्याख्यै पर्दैन, त्यो हो नै। यहाँले जुन दृष्टान्त दिनुभयो यस्ता थुप्रै छन्। यसमा चाहिँ समयमै एलिट वर्ग सचेत भएन भनेदेखि चाहिँ अन्ततोगत्वा निकै दुःख पाउँछौँ हामीले चाहिँ। यो फ्रिडम अफ एक्सप्रेसनमा त्यसमा प्रोज एन्ड कन्स छन्, अनि बाटो अर्को लिएला भन्ने डर छ।
काजी सर, यो यस्ता उस्ता हुँदाहुँदै चाहिँ अहिले छाडा मिडिया अलिकति म नामै टिकेर भनौँ, जस्तो युट्युबर भएको हुनाले भिडियोदेखि लिएर या एडिटोरियल रेस्पोन्सिबिलिटी नलिकन अरूकै कन्टेन्टलाई चाहिँ फेरि म्यानिपुलेट गरे गरेर हाम्रो यो इन्टरभ्यू पनि कतिपय मैले लिएका सोहरूमा पनि हाम्रो अनुमति नलिकन थुप्रै ठाउँबाट यसरी कारोबार ट्रान्ज्याक्सन भइरहेको अवस्था छ। कि यही हो त त्यसलाई म्यानेज गर्ने प्रोभिजन?
पत्रकारिता सञ्चार क्षेत्रका विभिन्न ऐन कानुन छन्। अहिलेको सञ्चार नीतिले के भन्यो भने स्वनियमनको सिद्धान्त, स्वमूल्याङ्कनको सिद्धान्त, सम्पादकीय नीति उसले सार्वजनिकरण गर्नुपर्छ, जिम्मेवारीको बोध गर्नुपर्छ, पारदर्शीदेखि लिएर धेरै कुराहरू चाहिँ नीतिले स्पष्ट गरेको छ। त्यसको सन्दर्भमा कानुन, त्यसैले यसको हाम्रो के भइदियो भने भर्खर भर्खर लोकतान्त्रिक पद व्यवस्थाको चाहिँ व्यवस्था हामीले त्यो अनुसारको अभ्यास, त्यो किसिमको संस्कार, त्यो किसिमको संस्कृति निर्माण गर्न नसकेका कारणले हरेक क्षेत्रमा, एउटा मात्रै क्षेत्र होइन, हरेक क्षेत्रमा विकृतिहरू भित्रिया छन्, विसङ्गतिहरू बढेका छन्। त्यसलाई हामीले मिलाउनलाई चाहिँ केही समस्याहरू छन्। त्यसैले मेरो आग्रह गराइ के भन्दा अहिलेको ऐन कानुनले हामीले यही मिडिया काउन्सिलको विधेयकको जुन छलफल आजको सन्दर्भमा छ, यसमा त्यो नीतिले त यो मध्यस्थको प्रक्रियाबाट पनि यी उजुरीको विषयमा सुल्टाउन सकिन्छ भन्ने चाहिँ त्यहाँ राखेको छ। त्यो मध्यस्थको पाटो चाहिँ यो अहिलेको विधेयकमा परेन, नीतिमा चाहिँ परेको, त्यो एड गर्नुपर्छ। त्यो एड गऱ्यो भनेदेखि चाहिँ कतिपय यस्ता विकृति विसङ्गतिहरूलाई मध्यस्थको प्रक्रियाबाट पनि समाधान गराएर यो हामीले गर्नु नहुने रहेछ यो भनेर अदालतमा नजाने प्रक्रिया, अदालतमा जुन किसिमका मुद्दाको कार्यबोझ बढ्ने, अदालतको कार्यविधि ढिला हुने, अदालतले कैद जरिवानाहरू गर्ने जुन किसिमको व्यवस्था छुट्टै कानुनी व्यवस्था हो, त्यो कानुनी व्यवस्थामा पत्रकारहरू नअल्मलिउन्, उनलाई छुट्टै किसिमको एउटा मिडिया काउन्सिलको माध्यमबाट, मेलमिलापको माध्यमबाट अथवा चाहिँ मध्यस्थको प्रक्रियाबाट यी कुराहरू यी सुल्ट्याउन् भन्ने उद्देश्यले चाहिँ यो आउनुपर्छ भन्ने राष्ट्रिय नीति हो।
केही कुराहरू चाहिँ त्यसमा चाहिँ मिलाउनु पर्ने, परिमार्जन गर्नुपर्ने अवस्था छ भन्ने मात्रै मेरो आग्रह
ल ठिक छ। अब सो नियमतर्फ जाउँ न। अहिले धेरै जसो एडिटरहरूले पनि डिमान्ड गरिरहेको यो चाहिँ त हामी सेल्फ रेगुलेट गर्ने हो सर, गभर्मेन्टले यसरी सम्झाइरहनु पर्दैन। प्रिन्सिपल्ली यहाँनिर डिफ्रेन्सेस छ। यो एकाडेमिक बहस नै हो है हाम्रो। सरको किताब हेरिरहेको छु, सरको त क्लास र किताब धेरै नै हेरिरहेको छु। हामी यहाँनिर अमेरिकाको सेकेन्ड वर्ल्ड वारको पिरियडमा अखबारहरू मोनोपोलिस्टिक ढङ्गले गइसके, कर्पोरेट हाउसहरू बियोन्ड the society गइसके, नेपालमा अहिले बल्ल त्यो देखिँदैछ। हचिन्सन कमिसन भनेर हामी ज्यादा फराकिलो ढङ्गले त्यो स्मरण गर्दछौँ है। त्यो रिपोर्टको नाम चाहिँ फ्रिडम अफ the press यहाँ दिइएको छ, जसले चाहिँ सोसियल रेस्पोन्सिबिलिटीको लागि ल्याएको अवस्था थियो। यहाँका एडिटरहरूले सो नियम हो, तिमीहरू सरकारले यसो गर्न पाउँदैन भन्ने कतिको ठिक हो? सो नियम हो भने भएको आचार संहिता पालना नगर्नु या बिगार्नेवालालाई प्रेस काउन्सिलले अहिले पनि त गरेको छ नि, प्रतिवेदन सरले पनि ल्याउनु भएको थियो, मैले पनि यहाँ राखिरहेको थिएँ। यसको आधा आधा खण्ड जति त सबै यी गऱ्यौँ भनेर त देखाइएको छ, तैपनि किन समाजले मान्ने गरी मर्यादित नभएको त नि?
होइन। सबैको हक अधिकारलाई संविधान कानुनले संरक्षण गर्नुपर्छ। संविधान कानुनको व्यवस्थालाई पालना पनि गऱ्यो भने मात्रै मर्यादित हुने हो। हामी चाहिँ के भन्दाखेरि आफूले नबाँधिने, राज्य चाहिँ अहिले चाहिँ के हुन्छ भने नियमनकारी हो राज्यको भूमिका भनेको, नियन्त्रणमुखी होइन। लोकतन्त्रमा नियमन गर्ने प्रयोजनको लागि उसले निश्चित एउटा मापदण्ड बनाउन सक्छ, उसले नर्म्स र स्ट्यान्डर्डहरूको एउटा सेट गर्न सक्छ, उसले एउटा यस्तो नेसनल एउटा फ्रेमवर्क बनाउन सक्छ हो।
यो नियमन छ त, नियमन गर्ने हो त यो प्रोभिजन?
त्यसैले यसले के गर्यो भन्दा आचार संहिता यो पत्रकारहरूकै परामर्शबाट यो मिडिया काउन्सिलले बनाउने, त्यसमा लेखेका कुराहरूलाई स्वतः पत्रकारहरूले स्वीकार गरेको मान्ने, त्यो अनुसार भयो कि भएन यसले अनुगमन गर्ने। यदि त्यो कुनै मिडियाले पीडा दिने गरी चाहिँ अभिव्यक्ति गरेको छ भने त्यो पीडक र पीडित दुइटै पक्षलाई मेलमिलाप गराउने अथवा केही कारबाही गर्न सक्ने भन्ने कुरा चाहिँ यो अन्य मुलुकको पनि अभ्यास हो यो छ।
होइन, त्यो ठिक छ क्या सर। अब यहाँनिर म खरेल सरले अलिकति भनिदिनु नि, यहाँनिर मैले अलिकति रोके जस्तो भयो कि सर?
त्यसैले अहिले अब ठिक छ, होइन ठिक छ,
नै मैले यहाँ यो हचिन्सन कमिसन हामीले स्मरण गर्नै पर्छ। सो नियम राखेका नेपालका एडिटरहरूले भन्न सक्नु पर्यो कि मिडिया सञ्चालन गरेका मालिकहरूले समेत कति लगानी गर्छन् र यसरी बनाउनको लागि स्वतन्त्र रिपोर्ट बनाउनको लागि कन्ट्रिब्युट गर्न सकुन्।
यो अब 100 वर्ष जति भइसक्यो अमेरिकामा। पहिला त लिपम्यान, वाल्टर लिपम्यानले नै रेस्पोन्सिबिलिटी, मिडियाको रेस्पोन्सिबिलिटी मिडियाले बिर्सनुहुन्न, नत्र भने स्टेट इन्टरभेन्सन होला है भनेर उनले सतर्क गराए। त्यसपछि हचिन्सन कमिसनले यसलाई हो अब 100 वर्ष झन्डै हुनला है।
त्यो चाहिँ 20s कुरा भयो, लिपम्यानको कुरा गर्ने हो भने। हजुर,
अब यसले चाहिँ 1947तिर यो आएपछि हो
रिपोर्टै आएको सर। रिपोर्टको नाम चाहिँ commission on freedom of press.
Press, त्यसले चाहिँ अझ व्याख्या गर्यो, यसले स्पष्ट पार्यो कि रेस्पोन्सिबल हुनैपर्छ मिडिया।
हजुर सर, ऊ पनि भन्दैन नि यहाँनिर, अरू कसले फर्म गरेको थियो र लगानी समेत सरले भनिदिनु भयो।
हजुर लगानी हो नि, यो चाहिँ
अब टाइम र लाइफ म्यागजिनका पब्लिसर हेनरी लुइस, उनको नाम ज्यादा चर्चित छ, मैले त्यति मात्रै सम्झेँ है अहिले।
हो दुईजना छन्, हो हो उनीहरू दुईजनाले त्यो बेलामा त लखपति भन्थे अमेरिकामा चाहिँ होइन, मिलियनियर भने त धेरै ठुलो, 40sको कुरा होइन, 70sमा पनि मिलियनियर, लखपति भनेपछि ठुलो मान्छे, त्यति धनाढ्यलाई अहिले पो अरबपतिका कुरा आयो। त्यो टाइममा 5 लाख आफू प्रकाशक भएर नै पनि खर्च गरेर तपाईँ भनिदिनुहोस् भनेर कुनै एउटा निष्पक्ष इन्स्टिट्युसन कुन हुनसक्छ भने युनिभर्सिटीको नाम चलेको प्रख्यात प्रोफेसरलाई त्यो कोर्सको रूपमा दिए अनि उनीहरूले टिम बनाएर यो रिपोर्ट तयार गरे। अब रिपोर्ट तयार हो हचिन्सन।
सिकागो युनिभर्सिटीका रोबर्ट हचिन्सन है,
अब यसलाई चाहिँ 4-5 वर्ष किन लाग्यो रिपोर्ट भने वारको इन्टरभेन्सनको नि कारण हो अलिकति। त्यो तयार गरिसकेपछि धेरैलाई यो चित्त बुझ्यो, तर बुझे पनि प्रेस काउन्सिल भन्ने राख्ने कि नराख्ने भनेर डिबेट गयो गयो गयो। अनि 20औं 25औं वर्षपछि बनाए कसैले, सरकारले होइन, बनाउँदाखेरि 10 वर्षपछि आफै घोषणा गरे प्रेस काउन्सिलका मेम्बरहरूले हामी डिजल्भ भयौँ भनेर। किनभने यो त हामी नै गर्छौँ नि, सो नियम अमेरिकामा त्यो भनियो। किन अमेरिकामा प्रेसको विशेष भूमिका, किनभने ऊ नै पहिलो राष्ट्र हो जहाँ चाहिँ संशोधन गरेर अनि 1791मा पहिलो संशोधनको सिरिजमा यो पनि राखे, प्रेस कम्प्रोमाइज हुँदैन, will not be abridged भनेर।
संविधानमा राख्यो।
तर प्रिएम्बलमा हाम्रो जस्तो होइन है। त्यसले अनि त्यसलाई आधार बनाएर हामीलाई प्रेस काउन्सिल चाहिँदैन भन्दाखेरि क्लब जस्तो 2-3 वटा राज्यमा छन् छैनन् भन्दाखेरि हामी कहाँ त यस्तै भयो भने उहाँ रेस्पोन्सिबल हुनुपर्छ, नभए स्टेटले इन्टरभेन गर्छ है भनेर वान गरे जस्तै यहाँ यस्तै हो भने भोलि मिडिया काउन्सिलले चाहिँदैन भन्न सक्छन् मान्छेले चाहिँ, किन चाहिने, हामी नै हौँ, हाम्रो अधिकार यस्तो भन्न सक्छन्। जबकि आवश्यक हाम्रो जस्तो समाजमा अहिलेसम्म देखिएको छ भन्दाखेरि यो रेस्पोन्सिबल प्रेसको छँदैछ है। अनि प्रेसमा पनि कतिपय यो हाम्रो अवसर हो भन्दाखेरि त्यहाँ धेरै अहिले चाहिँ सन्दर्भबाट बाहिर जाला भन्ने मात्र हो। युनिफर्मिटी, कन्टेन्टको युनिफर्मिटी कुनै चाहिँ दिने कसैको नदिने छ, त्यस्तै किसिमको मुद्दा इत्यादि छन्, धेरै छन्, नभए छैन। तर यो यसको कम्पोजिसन राम्रो भयो भने 2 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, 6 वर्ष लाग्ला, अनि यसले आर्जन गर्छ पब्लिक विश्वसनीयता। त्यो आर्जन गर्ने बित्तिकै यसको स्टेटस माथि हुन्छ, अनि बाँकी अरू काम त हामी गर्न सक्छौँ।
सर एउटा कुरो कि स्वनियममा गर्दाखेरि अहिले चाहिँ ज्यादा सम्पादकहरू पनि नेपाल पत्रकार महासङ्घको अगुवाईमा पनि यसको अगेन्स्टमा आइरहनु भएको छ र नेपाल पत्रकार महासङ्घले त मुभमेन्ट डिक्लेयर पनि गरिरहेको छ यसको विरुद्धमा जाने, जुन चाहिँ फराकिलो डिस्कोर्सबाट ल्याऊ भन्ने उसको आग्रह रहेको छ।
छ हो,
यही कमिसनको स्मरण गर्दाखेरि नेपालमा कतिको सम्भावना छ स्टेट फन्डेड नभइकन स्वतन्त्र ढङ्गले आउन सक्ने?
मैले चाहिँ देखेको छैन, गर्नुपर्ने हो। जे कुरा पनि राज्यमै भर पर्ने। जस्तै यो मिडिया ट्रेनिङ एकाडेमी पनि यतिका मिडिया छन्, अब हजारौँ छन्, अनलाइन छन्, यो प्रिन्ट मिडिया नै 600, 700, 800 जति छन् है। भनेपछि जे पनि राज्यले गर्ने उनीहरूको चाहिँ दायित्व हुँदैन हो नि, केही न केही त राख्नै पर्ने हो। यो त के हो भने आफ्नो पहुँच नजिकको कोही भयो भने अनि त्यो इन्स्टिट्युसनमा जाने अनि जाहिर खाने बाटो हो कि भन्ने लाग्न लागिसक्यो मलाई। आवश्यक चाहिँ छ, नभएको होइन, तर ओनरसिपको लागि त मिडियाले पनि त कति कति लगानी गरेको छ भने उनीहरूको पनि केही कन्ट्रिब्युसन हुनु पऱ्यो होइन। हामीलाई चाहिँदैन भने ओके, उनीहरूको निड रहेछ त संस्थाकै निड छैन, त्यो गर्नुपर्छ। अनि हामी चाहिँ चाह्यो भने इन्डियामा यस्तो छ भनेर एउटा इक्जाम्पल दिने, आफूलाई अनुकूल पऱ्यो। बेलायतमा यस्तो छ भनेपछि भोलि बुर्किना फासोमा यस्तो छ वा सिएरा लियोनमा यस्तो छ भन्दैन, त्यस किसिमले हुँदैन। यो पञ्चायतको टाइममा बहुत
तर यो कानुनको उसमा चाहिँ छ है सर, थुप्रै ठाउँको गरेर प्रेस काउन्सिल यस्तो यस्तो।
हो होइन, त्यही भन्ला। यो पञ्चायतको टाइममा भन्ने गरेको थिए बहुदलका समर्थकहरूले, यो सबै थोकको यहाँ किनभने एक्सप्लोइटेसन लेस सोसाइटी बनाउने अनि वर्गीय समन्वय गर्ने इत्यादि भन्ने उसको उद्देश्य गर्दाखेरि यो त उँट हुन्छ सबैको राम्रो ल्याउँदाखेरि भन्थे। यो पनि उँट हुने जस्तो भयो क्या। उहाँ जर्मनीमा यस्तो छ भने जर्मनीमा जस्तै मेडिएसन गर्ने, कोर्टमा जान नपाउने नियम छ। एकचोटि प्रेस काउन्सिलमा आएपछि प्रेस काउन्सिलले जे डिसिजन दिन्छ है त्यो फेरि मिडियाले बनाएको हो, स्टेटले होइन। त्यहाँ गएपछि बाहिर चाहिँ फेरि मुद्दा हाल्न नपाइने त्यो नियम छ त्यहाँ चाहिँ, एउटा त्यो आउँछ। अब स्क्यान्डिनेभियन कन्ट्रिजमा एक खालको छ, अमेरिकामा छँदै छैन। अनि उँट चाहिँ नबनोस् हाम्रो, कहिले कहाँ कहिले कहाँ चाहिँ हुँदैन। एउटा स्मुथली युनिफर्म किसिमले जानुपर्छ।
सर यहाँनिर एउटा सरी सरले पनि इनपुट दिनुभयो हुन्छ,
हजुर
ठिक ठिक
जस्तो अमेरिकाकै कुरा गरिहाल्नुभयो, जस्तो प्रिन्टलाई चाहिँ तिनीहरूले खासै त्यस्तो सिरियसली लिएको छैनन् कि तिमी ल्याऊ बिकाऊ, यदि सोसाइटीले एक्सेप्ट गरेछ तिमी गरिखाऊ, तर ब्रोडकास्टिङलाई भने तिनीहरू पनि एफसिसी गठन गरेर अलिकति सेन्सिटिभली लिइरहेको छन्। र यही तुलनै गर्दाखेरि हाम्रो कम्पेरेटिभ यो एनालिसिस गर्ने हो भने इङ्ल्यान्डको टर्ट ल भन्ने जुन चाहिँ क्षतिपूर्तिका लागि ज्यादा यदि मिडियाले गरेको हो भनेदेखि उनीहरू कहाँ त्यो चाहिँ अलि एक्टिभली गरिरहेको छ र कम्प्लेन कमिसन मार्फत उनीहरू कहाँ यसरी फङ्सनिङ छ। यो सन्दर्भमा नेपालको अलिकति यो मिडियाको ओनरसिप प्याटर्न अलिकति गडबडै हो कि सर? गडबडै इन the sense manage गर्नको लागि हामी कहाँ गभर्मेन्ट ओनवाला इन्फ्लुएन्सियल पनि हो चाहिएको बखतमा, प्राइभेट पब्लिक सेक्टरको हेर्ने हो भने पपुलर मानिएको छ तर इन्फ्लुएन्सियल चाहिएको बेलामा गभर्मेन्टले अनुमति नदिएको सन्दर्भमा त्यत्तिकै फ्रिली फङ्सनिङ गर्न सकेको छैन। यसको उदाहरणको लागि चाहिँ त मेरै करियरलाई लिए पनि हुन्छ, जस्तो रेडियोवालालाई र प्राइभेट सेक्टरको रेडियोलाई सिंहदरबार प्रवेश गर्न दिनको पनि थुप्रै आन्दोलन गर्नु परेको थियो सर, होइन र?
हजुर
अहिले एक्रिडिएसन कार्डको कुरालाई लिएर सिंहदरबारभित्रकोमा त्यो छ। एउटा लग्जरी गभर्मेन्ट मिडियाले गरिरहेको छ भने प्राइभेट सेक्टरले त्यो इन्फ्लुएन्सबाट बचेर सो नियममा, अब काशी सर बोल्नु पऱ्यो, छोटो बोल्नु होला, म क्वेसन पनि लिन्छु, समय त गफाडी भइएछ क्या, लामो लामो भयो मेरो।
स्वनियमन आफैले गर्यो भने त ऐन कानुन आवश्यकै पर्दैन। त्यो नगर्दा कारणले एउटा नर्म सेट गर्नलाई चाहियो हो यो। त्यो सम्बन्धित सञ्चार गृहहरूले, सञ्चार माध्यमहरूले आफैले त्यो व्यवस्थित र नियमन गर्यो भनेदेखि त छुट्टै कानुन छुट्टै आचार संहिता चाहिँदैन। त्यो नगरेको हुनाले युनिफर्मिटीको लागि चाहिँ एउटा बनाउने व्यवस्था गरे हो यो। अमेरिकामा खरेल सरले भन्नु त्यो आवश्यक परेन, अहिलेसम्म आवश्यक छैन। स्विडेन, बेलायत लगायत कतिपय मुलुकहरूले यो व्यावसायिक मर्यादा शिष्टता कायम गर्ने प्रयोजनको लागि र यो आचार संहितालाई व्यवस्थित गर्ने प्रयोजनको लागि यो मिडिया काउन्सिल अथवा यो प्रेस काउन्सिलकै नामबाट उनीहरूले चलाइराखेका हो। त्यसैले स्वनियमनको सिद्धान्त हामीले ल्याइसक्यौँ नि, राज्यले ल्यायो, तर सम्बन्धित सञ्चार गृह माध्यमहरूले गरिदियो भनेदेखि त यति धेरै यसको आवश्यक पर्दैन थियो। त्यो नगरेका कारणले व्यक्तिको चरित्र, व्यक्तिको चाहिँ मन सम्मान, व्यक्तिको मर्यादालाई त सबैले गर्नु पऱ्यो नि त त्यो। त्यसैले चाहिँ त्यसबाट चाहिँ मुक्त हुन सक्दैन भन्ने कारणबाट यो आचार संहिताका कुरा, कानुनका कुरा, नीतिका कुरा, संविधानका कुरा लेख्नु परेको राज्य यसबाट चाहिँ मुक्त हुन सक्दैन।
नियन्त्रण गर्न पाउँदैन तर नियमन त गर्न सक्छ नि भनेर संविधानले भने हुनाले यी व्यवस्था गर्नु पर्यो।
त्यति मात्रै होइन, अरूमा जाने हो भने जस्तो हामीसँग विद्युतीय कारोबार ऐनका प्रसङ्गमा म त्यहाँ आउँछु, अनलाइनलाई त्यहाँ गयो नि मिल्दै मिलेन क्या, धेरै धेरै बिग्रिरहेको छ नि सर।
ती कतिपय नमिलेका कुरा त त्यसलाई मिलाउन सकिन्छ। होइन, त्यो 63 सालको ऐनमा परेको कुरा त मिल्यो, हामीले भनेको छैन, त्यो नमिलेकै छ। तर यसको अर्थ होइन कि हामी अनलाइन चाहिँ काहीँ पनि अभिलेखमा बस्नै पर्दैन भन्ने त्यो पनि होइन। हामीले काहीँ न काहीँ रेकर्डमा त बस्नुपर्छ।
यो नियमनको म उठाउँछु सर, टेक्नोलोजीका कारण चाहिँ अहिले चाहिँ अलिकति अझै फराकिलो डिस्कोर्समा जानुपर्नेछ। म एउटा अर्को ब्रेक लिन्छु अहिले, त्यस पछाडि हाम्रो अडियन्सका क्वेसनहरू अनि पछाडि यही अहिले हामीले निवेदन गरेका प्रसङ्गहरूमा हामी केन्द्रित हुन्छौँ।
जोडी जाउँ तिमी हामी आहै, एक नातामा एक बन्धनमा, आफन्तको दुःख सुखमा अघि बढौँ सबै साथमा। जोडी जाउँ जोडी जाउँ जोडी जाउँ तिमी हामी आहै।
यो ब्रेक पछाडि फ्रन्टलाइनमा यहाँहरूलाई पुनः स्वागत छ। अबको बहस तपाईँको सहभागिता सहितको बडा रोचक बन्दैछ है। तपाईँका प्रश्नहरू पनि मलाई आइसकेको छ स्टुडियोभित्र, मेरा मित्रहरूले दिइसक्नु भएको छ। अघि हाम्रो नियमनकै प्रसङ्गमा हो, कतिपयले यहाँ सोधिसक्नु भएको छ कि पत्रकार भनेका संविधानभन्दा माथि हुन् क्या, तिनीहरू मर्यादित हुनु पर्दैन भनेर त्यही लिगेसीमा पनि आइरहेको छ। अघि हामी निवेदन गर्दै थियौँ, सो नियम त एउटा छँदैछ, अब नियमन गर्ने भनेर काशीराज सरले अघि नैदेखि भन्नुभएको छ नि। नियमनका केही दृष्टान्तहरू दिन्छु। एक, जुन टेक्नोलोजीमाथि हाम्रो पकड छैन, जस्तो अहिलेको अनलाइन पोर्टलको हेर्नुहुन्छ भने यसमा चाहिँ स्पेस अकुपाई गर्ने भनेको नेपालको आफ्नै डोमेन र सर्भर भइगरी पुरै चाइनाका झैँ गरेर गरेको वाला होइन सर। कहीँ न कहीँबाट हामीले पनि लिजमै लिएर स्पेस हायरमा गरेर अकुपाई गरेर त्यस पछाडिको हो। यहाँभित्र दर्ता हुनुपर्दछ, त्यसमा शङ्का रहेन, तर दर्ता नभई चलाउँछु भने पनि त्यसमा अप्सन छ। नम्बर एक, नेपालको इतिहासमा हेर्ने हो भने टेलिभिजनहरू सेटेलाइटमा जाँदाखेरिको एकदमै इन्ट्रेस्टिङ इक्जाम्पल छ। जति बेला च्यानल नेपाल अनुमति दिएन त्यति बेला पनि राजनैतिक दाउपेच थियो, म सबै सम्झन्छु, अहिले नाम लिइनँ। उनले यति मेहनत गर्यो कि थाइल्यान्डबाट अपलिङ्क गरेर भए पनि कन्टेन्टहरू गर्यो। यहाँ अनुमति नदिए पनि गर्न सक्छु भन्दा त हुँदो रहेछ नि त। के सेटेलाइट हाम्रो आफ्नै हो र हामीले यहाँ हायर गरेर बसिरहेको छौँ र? यद्यपि नेपाल टेलिकम अथोरिटीले NTA ले अहिले जसरी ISP भनेर गरिरहेको छ, एक हदमा भित्रपट्टिकोलाई सक्यो हो, तर न्यु खोज्ने भने बाहिरबाट केही रोक्न पनि सक्ने छैन। यस्तोमा चाहिँ मेरै हो झैँ गरेर जस्तो विद्युतीय कारोबार ऐनको एउटा प्रसङ्ग जुन चाहिँ डिजिटल पेमेन्ट र सिग्नेचरवालालाई लगेर उहाँ अनलाइनवालालाई लाउने, जुन चाहिँ दफा 47 भनेर हामी ज्यादा बुझ्छौँ।
हो, त्यसलाई हामी यसरी बुझौँ न,
अब यो परिदृश्यमा नियमन कसरी गर्ने? एफसिसीको प्रसङ्ग सरले अहिले भन्दै हुनुहुन्थ्यो अफेयरमा,
हामी यसरी के बुझौँ भने सम्बन्धित क्षेत्रलाई लागू गर्ने विशेष कानुन नबन्दाखेरि हामीले सामान्य कानुनको कुनै दफा राखेर लागू त्यो आफैमा स्वस्थकर अभ्यास छैन। राज्यले 63 सालमा त्यो एउटा दफा त्यहाँ राखेर तत्काललाई के सम्बोधन गर्न खोजेको भए पनि त्यो दीर्घकालीन रूपमा त्यो सोच उपयुक्त होइन।
भनेपछि त्यो रङ थियो
त्यसैले हामीले के हेर्नु पर्यो भने हाम्रा ऐन कानुनहरू चाहिँ मुलुकको परिस्थितिलाई हेरेर पुराना भए, प्रविधिहरू नयाँ नयाँ आइसके। यो अहिले इन्टरनेटको जमानामा हाम्रा प्रविधिहरू यति अगाडि बढेको अवस्थामा हाम्रा कानुनहरू, हाम्रो पद्धति प्रणालीहरू पछाडि परे। त्यसैले यो त के हुन्छ भनेदेखि, तर यसको अर्थ यो होइन कि कसुर गर्ने छुट, अपराध गर्ने छुट, अमर्यादित हुने छुट त कसैलाई पनि हुँदैन। त्यसैले मुलुकको आफ्नो परिवेशमा मात्रै त्यसलाई व्यवस्थित गर्न सक्दैन भने पनि अन्तर्राष्ट्रिय तहबाट पनि, अन्तर्राष्ट्रिय जगतबाट पनि त्यस्तो अन्तर्राष्ट्रिय सङ्घ संस्था माध्यमबाट पनि गर्ने युएनका सिस्टमहरू पनि छन्। त्यसलाई हामीले यसको अर्थ यो होइन कि संविधान, विधि, कानुन, नैतिकता, शिष्टताभन्दा बाहिर चाहिँ जे पनि गर्न पाइन्छ भन्ने त बिल्कुलै होइन। त्यसैले कतिपय विषयहरू राष्ट्रिय परिवेशबाट त्यसलाई सम्बोधन गर्न सकिन्छ, कतिपय विषयहरू अन्तर्राष्ट्रिय सहयोगको माध्यमबाट पनि त्यसलाई व्यवस्थित गर्नुपर्छ। त्यसैले अहिले के प्रविधिको बढी तीव्र विकास भएको कारणले हाम्रा ऐन कानुन, हाम्रो पद्धतिले त्यसलाई सम्बोधन गर्नलाई कठिन आएको मात्रै हो। तर यसको अर्थ के हो भनेदेखि छुट पाउँछ, यो छाडा हुन्छ भन्ने त लोकतन्त्रमा विधिको शासनमा हुन सक्दैन।
सर, मैले यो प्रविधिसँग सम्बन्धित पनि नियमन कसरी गर्ने भनेर
उहाँले भने जस्तै अरूको सहयोग लिन सक्छौँ हामी, तर त्यो इनिसिएटिभ टाइममै लिनुपर्छ, बाहिरबाट पनि टाइममा कसरी लिनुपर्छ भनेदेखि इन्टरनेसनल मिटिङ्सहरूमा त्यो एजेन्डा राख्नुपर्छ। त्यस बिचमा चाहिँ यहाँ हामीलाई असर परिरह होला, 1 वर्ष जाला, 2 वर्ष जाला, एग्रिमेन्ट गर्नुपर्छ, पुस गर्नुपर्छ। सानो राष्ट्रले गर्नु मिल्दैन भन्ने छैन, उनीहरूलाई नै असर परेको छ, तर हामीको जतिको उनीहरू कहाँ परेको छैन। अनि हामी कहाँ बढी पर्छ, हाम्रो सेन्सिटिभिटी बढी छ, अनि कति कुरामा हामी पछाडि पनि छौँ। त्यो विषयलाई हेरेर हामीले इनिसिएटिभ लियौँ भने बाहिरसित कोअपरेसन हामी लिन सक्छौँ र रोक्न सक्छौँ। हामी चाहिँ टाइम चाहिँ लाग्ला, 1 वर्ष लाग्ला, 1.5 वर्ष, कति हाइपर एक्टिभ हुन सक्छौँ हामी, तर गर्छन्, यस्तोमा त सहयोग गरिदिन्छन् भन्ने लाग्छ मलाई।
सरकै शब्द लिएर गर्छु है म, न्युज र नन न्युज मिडिया भनेर सरले एकदमै फोकस पनि गरिरहनुहुन्छ आफ्नो स्टुडेन्टहरूलाई।
हजुर,
अहिले न्युज मिडियाको मात्रै आयो सर, नन न्युज मिडियाको पनि अझै डेन्जर छ, त्यतातर्फ त हाम्रो बहसै गएको छैन।
गएको छैन। अब त्यो नेपाल सरकारले त्यसतिर ध्यान दिन पर्यो।
छैन,
अब यसबाहेक त अहिलेलाई के भन्ने, किनभने न्युज मिडिया आयो, न्युज मिडिया बाहेक र न्युज मिडियासित जोडिएका अरू कैयौँ मिडिया छ नि, जस्तै म्युजिकल प्रोग्राममा त यहाँले थाहा छ, बा के होला, ब्रोडकास्टमै होला, प्रिन्टमै कैयौँ छन्। त्यसै मुख्यतः अब इलेक्ट्रोनिक मिडियामा के गर्न सकिन्छ भने भास्ट हामीले बुझ्ने क्षमताभन्दा बाहिर गइसकेका छ।
भन्दा बाहिरको यस यस
अब त्यस्तोमा समयमै गर्ने, अनि समयमा गऱ्यो भने सहयोग दिन्छन्।
गर्नु
फेरि सहयोग दिँदाखेरि नेगोसिएसनको कुरा जुन हामी चाहिँ मिडियापट्टिका मान्छे भए पनि तिमीले अहिलेसम्म हामीलाई दिएको सहयोग भन्दा above and over what you are already giving, हामीलाई चाहिँ यसबारे सहयोग गरिदिनु भने उनीहरूकै विज्ञ आएर समयमा हामीलाई हेल्प गरिदिन्छन्। त्यस्तोमा चाहिँ थपै।
बिल्कुल। अब म टिप्पणीतर्फ जान्छु है सर। अब बडा रमाइलो गरिआएको छ तर त्यति पोजिटिभ चाहिँ छैन, कसैले व्यवस्थित गर्नुपर्छ भनेको। फेसबुकमा आज आफ्नो टिप्पणी व्यक्त गर्नेहरूमध्ये धेरैले चाहिँ सम्झेको कुरा के हो भने यो कानुनले पत्रकारलाई मात्र ठिक पार्छ, हामी भने सुरक्षित छौँ, यसै गरी लेख्न पाउँछौँ भन्ने ठानेको छ मेरो अडियन्सको साइडले। कृपया अभिव्यक्तिको स्वतन्त्रतामा यसरी निरपेक्ष भएर नसोचिदिनु होला। यदि आयो सरकारले यही अनुसार नियन्त्रण गर्न खोजेको भने त्यो त 2 दिनको काम हो मित्रहरू। यसरी अहिले बोले झैँ गरी तपाईँहरूले पनि पाउनुहुन्न। एउटा सचेत नागरिकको ढङ्गले जे चिन्तन गर्नुपर्ने हो तपाईँको स्वच्छ मर्यादित ढङ्गले क्रिटिकल हुन पाइन्छ। लोकतन्त्रको त्यही नै हो चरित्र, त्यो चाहिँ बरु हुनलाई यसले रोक्दैछ, टोन चाहिँ त्यो देखिएको छ होइन र?
हजुर हो,
अब आएको छ कतिपय नेपालमा त पत्रकार भनेर कसलाई भनौँ भन्ने पनि एउटा क्वेसन आएको छ है। मैले यो राखौँ कि नराखौँ भन्ने थियो। पत्रकार जो भनेका छन् तिनीहरू हुन् कि होइनन् भन्ने कहिलेकाहीँ लाग्छ, कसरी डिफ्रेन्सिएट गर्ने हो?
एउटा त कतिपय राष्ट्रमा व्यवसायमा लागेका पत्रकारहरू, व्यावसायिक पत्रकारहरू, उसको अधिकतम आर्जन यो व्यवसायबाट होस् भन्ने छ। त्यहाँ अपवादहरू हुन्छन्, कसैको प्यारेन्टल प्रपर्टी होला, के केबाट आउने छन्, तर उसको आय सब्सटेन्सियल होस् यो क्षेत्रबाट भन्ने छ। मैले देख्दाखेरि चाहिँ एउटा यो पश्चिमा राष्ट्रहरूमा। हाम्रो सन्दर्भमा त अब पहिला दुईवटा लेख लेखे पुग्थ्यो फ्रिलान्स जर्नलिस्ट हुनलाई, सर्टेन नम्बर अफ इयर्स। अब यो ठाउँमा त यस्तो छ कि उमेरभन्दा बढी अनुभव ल्याइदिन्छन्, फेरि काम गरेर चाहिँ एउटा एउटाले लेखिदिन्छ, त्यहाँ चाहिँ दर्ता भएर 40 वर्ष अगाडि हुन्छ, सम्पादकले दिइदिया हुन्छ। अनि त्यस कारणले ऊ फ्रिलान्स हुनलाई सजिलो छ। तर न त चारवटा लेख, अहिले डबल गर्यो, वर्षको चारवटा लेख लेखेपछि पुग्यो, ऊ फ्रिलान्स जर्नलिस्ट हुन पाउने भयो। म फ्रिलान्स जर्नलिस्ट हुँ, विगत 20 वर्षदेखि फ्रिलान्स जर्नलिस्ट हुँ है। अब मैले पाउनुपर्छ पर्दैन त्यो पनि हेरिनुपर्छ। दोस्रो चाहिँ नेपालमा अहिले पत्रकार महासङ्घकै सदस्यहरू 12,000 जति छन्, भनिन्छ 18,000 छन् रे। यसमा चाहिँ के भने विभिन्न दलका भातृ सङ्गठन का पत्रकारहरू हेर्दाखेरि 18,000, ओके यहाँले 20,000 भन्नुभयो है,
20,000 सर, 20,000 भनेको छ नि, 20,000 किन भन्दा नामै ल्याउँ न, प्रेस युनियन, चौतारी, प्रेस चौतारी र प्रेस सेन्टर, मूलत तिनवटा ठुला दलसँग अहिले नेकपा बने पछाडि त्यो मर्ज हुन बाँकी छ।
हजुर ओके 20,000 जति भयो है, मैले 18,000 भने ओके, त्यस्तै सानो सानो हुन्छन्।
अरू साना पार्टीका पनि त्यस्तै
अब 20,000 पत्रकार नेपालमा हुँदाखेरि पाकिस्तानको जनसङ्ख्या नेपालको भन्दा 7 डबल बढी छ, उहाँको पत्रकारको सङ्ख्या 12,000 हो पाकिस्तानमा है। भन्दाखेरि जसो कि उसको मिडिया हिस्ट्री हाम्रोभन्दा लामो छ सबै क्षेत्रमा उसको। अब त्यहाँभन्दा भन्दाखेरि यहाँ अत्यधिक अब गैर पत्रकार पनि पत्रकार भएर हिँडे अनि त्यसलाई रेकग्निसन पाउन थाले है, पत्रकार भन्ने भयो। अब त्यसलाई त्यस्तो कुरामा चाहिँ अब नियमन हामीले गर्नु पर्यो, त्यस्तोमा चाहिँ हामीले।
नै घुमाउरो ढङ्गले त त्यसलाई मानेको छ नि, यो भन्नलाई मलाई त्यति लाज लाग्दैन सर।
हजुर
किन भन्दा प्रेस युनियन कङ्ग्रेससँग, चौतारी तात्कालीन एमालेसँग प्रेस सेन्टर माओवादीसँग र त्यस्तै त्यस्तै गरेर क्रान्तिकारी पत्रकार सङ्घ लगायतका अरू थुप्रै आउटलेटहरू छन् जसले कन्टेस्ट गरेर पत्रकार महासङ्घको जित्दछ, जसको टिकटको लागि चाहिँ पार्टीका विङले चाहिँ उम्मेदवार तय गर्छ। भनेपछि त घुमाउरो ढङ्गले पत्रकार पनि राजनीतिक एउटा फोरम हो कि होइन?
यो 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 अहिले जुन अभ्यास हरेक क्षेत्रमा भइरहेछ त्यो स्वस्थकर भनेर हामीले भनेका छैनौँ, त्यो राम्रो अभ्यास भएन, त्यसलाई अहिले बेलैमा सुधार्नु पर्यो भन्ने भयो। त्यसैले अघि यहाँले उठाउनु भयो नि होइन, त्यसैले
नै यहाँ दुईवटा कुरा भयो क्या सर, घुमाउरो ढङ्गले कार्यकर्ता पनि भयो एउटा
त्यो भएन। त्यसैले मैले अहिले भने नि, पत्रकारले पत्रकारिता गरेको सम्बन्धमा केही कुराहरू भयो भने त्यसलाई पत्रकारिता सम्बन्धी कानुनबाट हेर्नु उपयुक्त हुन्छ। तर पत्रकारको आवरणभित्र उसले कसुरजन्य काम गरिरहेछ भने पनि पत्रकारको नाममा छुट पाउँछु भन्ने चाहिँ हुँदैन। त्यसो छुट्याएर हेर्नुपर्छ।
हो, पत्रकारको multiple identity, a journalist is working with multiple identity.
हो, त्यसो छुट्याएर हेर्नुपर्छ हामीले। त्यसले हामीले पत्रकारितालाई हामीले चौथो अङ्ग मान्ने अथवा पहरेदारी मान्ने, उसले पत्रकारिताको काम गर्दाखेरि उसका केही भाषण भने त्यसलाई हामीले कठोर दण्ड आदि आदि गर्नु हुँदैन, त्यसलाई उसलाई हामीले छुट्टै किसिमले हेर्नुपर्छ भन्ने हो।
यहाँ मैले यो फेसबुकमा टिप्पणी आउँदाखेरि लिएको थिएँ,
तर आवरण चाहिँ राखेर कसुर त गरेर कहाँ पाइन्छ र?
रामरिजन यादव, म उहाँलाई पर्सनल्ली चिन्छु पनि, उहाँ चाहिँ लामो समयसँग राजनीतिक कार्यकर्ताको रूपमा राजनीतिक पार्टीसँग पनि हुनुभयो।
हो, चिन्छौँ हामी,
उहाँले टिप्पणी गर्नुभएको छ हामी पत्रकार पनि सुध्रिनुपर्छ भन्नुभएको छ यो
हामी चिन्छौँ,
हो, त्यसमा विवादै छैन।
सुझावको लागि।
एकदम ठिक, एकदम राम्रो।
अनि मलाई चाहिँ शङ्का लाग्यो, उहाँलाई पत्रकार भनौँ कि राजनीतिक कार्यकर्ता भनौँ?
आफै
रामरिजनजी नरिसाउनु है, मैले यो तपाईँको नाम मात्रै उच्चारण गरेँ, यस्तो थुप्रै हुनुहुन्छ नि हाम्रो मित्रहरू,
होइन अहिलेको परिवेशमा उहाँ जस्ता त दसौँ हजार छन्, त्यस कारणले उहाँले त होइन त्यही त होइन, दसौँ हजार 10,000 चाहिँ मानिलिउँ, आधा चाहिँ व्यावसायिकै छन् भनौँ।
20,000 पुगे टोटल गर्दा त।
उहाँले त अनेस्टली भन्नुभयो, तर पक्का पनि उहाँ जस्तो प्रबुद्ध व्यक्तिहरू यस्तालाई मात्र हामी पत्रकार मान्ने है भनेपछि उहाँहरू हट्नुहुन्छ होला है। अरूहरू चाहिँ उहाँ चाहिँ हटे पनि अरू हटेनन् भने हटाउनुपर्छ, डिफाइन राम्ररी गर्नु पर्यो।
तर एउटा यो बढेको एउटा कुरो हो कि होइन? सरले पनि भन्नुहुन्छ कि संसारमा राज्यले नै सहुलियत दिएर राज्यलाई नै गाली गराउने मुलुकहरूमध्येमा नेपालको फेरि वन्डरफुल छ नि सर, होइन?
हजुर छ छ छ छ छ छ
जुन चाहिँ हामी कल्याणकारी विज्ञापनको रूपबाट भन्छौँ, त्यहाँभित्रकोमा पहिला साप्ताहिक छँदाखेरि दुई पातेको सम्पादक भनिन्थ्यो, अहिले आएर अनलाइनकोमा त्यो अब मिनिङ त्यसरी ट्रान्सलेट भइरहेको छ।
हो,
सहुलियत रोक्छु भने त्यो कानुनमा पनि भनेको छ। राज्यले नै लगानी गरेर कार्यकर्ता बनाइरहेको जस्तो पनि लाग्न थाल्यो।
पक्कै हो।
यदि स्वस्थ पत्रकारिता हुने भने त्यो नदिए के हुन्छ?
अहिले धेरै मुलुकले दिँदैन। अहिले पहिले पहिले पत्रकारितामा आकर्षण, अहिले होइन पत्रकारिताको निम्ति मान्छेलाई आकर्षण गर्नको निम्ति अभावको कारणले केही पूर्ति राज्यले गर्नुपर्छ भन्ने दृष्टिकोणबाट यो आयो।
होइन, हाम्रा रोक्न सकिन्छ सकिन्न भन्नु न, लामोमा नजाउँ सर। अब
अब बिस्तारै हामीले यसमा सुधार संशोधन गर्नुपर्छ।
होइन, यसमा चाहिँ साँच्चीकै व्यावसायिक रूपमा जाने हो भने न्युज स्ट्यान्डमा कहिले देखिँदैन, अडिट राम्ररी हुनु पर्यो। मुख्य कुरा मिडिया हाउसेसको अडिट हुनुपर्छ है। अब ठुला हाउसेसहरूले अडिट अर्कै किसिमले गरे होलान्, सानो हाउसले अर्कै गरे, अडिटै हुनु पर्यो है। जस्तै त्यसमा चाहिँ चेकबाट चेक भाउचर देखाउनु यहाँ भने त्यो ठिक हो, अहिले त फेरि विथड्र गरेर अरूको प्रेसर आयो, सानो ठुलो अखबार भन्ने हुँदैन। त्यसमा चाहिँ के कारणले भनेदेखि अनि पत्रकार त्यहाँबाट पनि छुट्टिन्छ।
सरले विथड्र गरेको अझै म व्याख्या गरेरै भनौँ, जुन चाहिँ न्यूनतम लागू नगर्नेलाई म चाहिँ छोड्दिनँ भनेको अवस्थामा सञ्चार मन्त्रालय हिजो मात्रै निर्णय गरेर चाहिँ होइन त्यस्तो अरूलाई चाहिँ त छुट दिनु भन्ने हिसाबबाट आयो,
हजुर हजुर हजुर, जबकि त्यो न्यूनतम
अर्थात् न्यूनतम लागू नगरे पनि हुने बनाइयो।
बनाइयो। अब न्यूनतम लागू गरे पनि नेपाल सरकारको पिउन बराबर जतिको तलब हो त्यो है, र नेपाल सरकारकै आँकडा अनुसार 40%ले पाएको छैनन् रे। योभन्दा अगाडिको तलब, पहिला निर्णय गरेको तलब अब अहिले त बढाएको छ है, 19,000 चाहन्छु भनेको छ, अझ बढ्ने होला। अब त्यो नदिएको परिप्रेक्ष्यमा अडिट राम्ररी हुनुपर्छ। अनि यसको लागि चाहिँ किन नहुने, गर्नको किन नहुने भन्ने हामीले त यसरी भन्नुपर्छ। अनि क्राइटेरिया बनाउँदाखेरि पनि यो र हामी कहाँ त कति साप्ताहिक त राम्रै छन् नि, ए छन्, ए प्लस छन् भनेपछि त हुनु पर्यो। अनि यसमा हामीले व्यवसायको कुरा गर्ने यो भनेर हामीले यस्तो मञ्चमा आएर बोल्न अप्ठ्यारो त मान्नै पर्दैन, अडिट हुनुपर्छ। नत्र सारा नेपालीले हामी पत्रकार हुँ भनेर नेपालीले नागरिक नभनेर हामी पत्रकार भन्ने हुन्छ नि, हुँदैन।
अडिटको प्रसङ्ग सम्झाउँदाखेरि काशी सरले पनि ल्याउनु भएको, मैले पनि राखेको छु। यसमा हुबहुदेखि लिएर सम्पादकीय समेत कपी हुने ठाउँ हो है नेपाल त।
मैले आफैले यो पत्र पत्रिकाको सम्प्रेषण गर्ने क्रममा म संयोजक भएर हेर्दा के देखेँ भने एउटा सम्पादकको 18वटा पत्रिका रहेछ, के पत्रिका छ भने उहाँलाई थाहा रहेनछ, पछि मैले नै बुझ्दाखेरि थाहा रहेनछ। अडिट गर्ने जुन अडिटर हो, एउटा कुनै पत्रिकाको चाहिँ 50,000 सर्कुलेसन हुन्छ भनेर लेखेर अडिट गरेर छ। मैले त्यो पत्रिकाको बजारमा नाम पनि सुनेको छैन, कसरी भयो बनाउँदाखेरि भने यस्तो मैले कति गरेँ कति गरेँ, हजुरले मात्रै पहिले प्रश्न गर्नुभयो भनेर मलाई सोध्नुभयो। मैले उहाँलाई यो लेखा परीक्षण काउन्सिलमा उनको लाइसेन्सको सम्बन्धमा आवश्यक कारवाही गर्नु भनेर निर्णय गरेको छापिया पनि छ। त्यसैले के भयो भन्दाखेरि जिम्मेवारी सबै पक्ष हुनु पर्यो। अडिटरले पनि चाहिँ गलत कुराको रिपोर्ट दिने, सम्पादकलाई कतिवटा पत्रिका आफ्नो छ त्यो पनि थाहा नहुने, हुबहु किसिमको चाहिँ सूचना सम्प्रेषण गर्ने, यस्तो विकृतिलाई हामीले बेलैमा करेक्सन गर्न सकेनौँ भने राम्रो उद्देश्यले पत्रकारिता गर्ने क्षेत्र चाहिँ झन् बढी यो कारणले बदनाम हुन पुग्छ,
दिनु भएन।
यो प्याटर्नमा प्रेस काउन्सिलको रोल अरू राम्रो बन्न सक्छ
अब त अरू राम्रो बन्न सक्छ,
बन्न सक्छ, बनाउनुपर्छ।
र अहिले भएका दिएका रिपोर्टहरू पनि एक्जिक्युट गरेदेखि पनि त्यति नराम्रो छैनन्,
बनाउनु भयो। छैन छैन, सही हो,
छैन छैन,
होइन, यसमा हाम्रो
सही हो,
राम्रो छ।
विमति छैन नि।
खालि अझै अब यो परिवर्तित सन्दर्भमा अहिलेको राष्ट्रिय जुन नीति हो, अन्तर्राष्ट्रिय सन्दर्भ हो, हामीले ल्याएको जुन व्यवस्था हो, यसलाई गर्नलाई अहिलेको ऐन आवश्यक छ।
छैन छैन,
यसमा सुधार हुनुपर्छ। बुँदागत रूपमा के कुरा भने मैले
नै यो अडिटलाई चाहिँ अझै फोकस गरौँ, यो चाहिँ गर्नै पर्यो, किन भन्दा
अडिट चाहिन्छ।
गर्नै पर्छ।
फेरि
कसको कति हो भनेर यहाँ क प्लस किन दिइयो, संशोधन गरेर पनि क प्लस बनाइएको छ
हरेक क्षेत्रमा म
त्यो नि
वर्गीकरण गर्दा
हरेक क्षेत्रमा
त्यो त पक्कै मेरो घरमा आउँछ अखबार, जहिले पनि यहाँ चाहिँ मिलेकै हुँदैन, त्यस्तोलाई नै क वर्ग भन्छ। जब फोल्ड त करेक्ट हुनु पऱ्यो नि त, यताबाट परेको छ कि उताबाट परेको छ, कहिले माइक्रोफोन के अरे माइक्रो ग्लासबाट चाहिँ हेरेर पढ्नुपर्ने अक्षर राखेको छ, फोटो चिनिँदैन राम्ररी, अनि कस्तोलाई क भन्ने कस्तोलाई क प्लस भन्ने कुरा त छ नि। अनि यति मात्र होइन है, अनि
त्यहीँ घुसपेट भयो सर। अघि 18वटा रहेकोले चिनेन भन्नुभएको थियो नि,
मैले
नेपालै यस्तो हो कि क वर्गका अखबारहरू फ्रन्ट पेजदेखि लास्ट पेजसम्म स्रोत कहीँ के अरे स्रोतले नाम खुलाउन नचाहेको पनि भनिएको छैन, स्रोतै छैन।
म अर्को दृष्टान्त दिन्छु। निश्चित अङ्क नपुगेकोलाई मूल्याङ्कनमा राखिँदैन भन्ने कार्यविधि छ।
छँदैछ नि।
अब एउटाले के सिफारिस गर्यो भने जिल्ला प्रशासन कार्यालयबाट छाप लगाएर म यो आन्दोलनको सन्दर्भमा थिएँ, यो नपुगे हुनाले, यो लोकतान्त्रिक अभियानमा लागेको हुनाले यसलाई मूल्याङ्कनमा गरिदिनु प्रमुख जिल्ला अधिकारी भनेको प्याड छापसहितको आयो। आएपछि मलाई यस्तो सिडिओले त नगर्नुपर्ने भनेर मैले सम्बन्धित सिडिओ सोद्धाखेरि मैले गरेकै छैन भन्नुभयो। कहाँबाट यो आयो भन्दाखेरि त्यो सिडिओ कार्यालयको प्याड कृत्य गरेर आएको मैले त्यो प्रतिवेदनमै त्यहाँ उल्लेख गरेको छु।
त्यसो भने कृत्य गरे भनौँ
भन्दाखेरि हामी यस्तो काम गर्न पनि सुविधाको निम्ति जान्छौँ अनि आफूलाई पत्रकार हो, हामी चाहिँ बडो असल पत्रकार बन्छौँ भने त भएन, त्यसैले जिम्मेवारी हुनु पर्यो,
होइन, त्यहाँ गएको नि अब के चबाएर भनौँ र जो जो गयो उसका मात्रै क बनेका पनि थुप्रै उदाहरण छन्।
त्यो अर्को पक्ष हो। त्यसैले हामीले के भन्यौँ,
नै नेता नै त्यो भए पछाडि अनि अरूकोलाई कसरी सक्छ हो
त्यसैले हामीले भन्यौँ पटक पटक भनेको छु, अझै भन्छु मैले।
सरले त अझै भन्नु भएन, त्यो एबिसी अडिट रिपोर्ट हेर्ने भने त धुर्कै आउँछ ल प्रोफेसनल हुँ भन्नेको लागि त।
त्यसैले म एउटा कुरा भन्छु, बेलायतको स्विडेनको विभिन्न मुलुकको अभ्यास अनुभव के छ भने मिडिया काउन्सिल प्रेस काउन्सिलमा बस्ने अध्यक्ष सदस्यहरूको प्रत्यक्ष परोक्ष पत्रकारिताको सञ्चालन गर्नु हुँदैन भन्ने मान्यताले उनीहरूले राख्दैनन्। हामी चाहिँ जो एक्टिभ पत्रकार छ त्यसैलाई राखिदिएको कारणले यो मिलेको होइन।
यो त पक्कै, किनभने सक्रिय पत्रकार यस्तो निकायमा हुनै हुन्न। जस्तै मलाई थाहा छ 10-12 वर्ष अगाडि बोलाउनु भयो उहाँले पनि यो वर्गीकरणको लागि आइदिनु पऱ्यो भनेर। मैले जब त्यहाँ गएँ देखेँ सक्रिय पत्रकारहरू नै त्यसमा रहेछन् भनेपछि ओहो यो त भएन भनेर अनि मैले मेरो फुर्सद छैन भनेर फर्केँ। मैले सक्रिय पत्रकार त्यहाँ लागेकै हुनुहुन्न, त्यो मूल्याङ्कनमा चाहिँ निष्पक्ष हुनै सक्दैन। र एउटा कुरो चाहिँ के भन्ने गरेको छ भने वरिष्ठ पत्रकार भन्नेहरूले पनि होइन विचार सबैको हुन्छ, पत्रकारिता गर्दाखेरि त निष्पक्ष भइहाल्छ नि भन्दाखेरि यसको जवाफमा म सधैँ के भन्न आएको छु भने त्यसपछि न्यायाधीशहरू पनि दिनभर बेन्चमा बसिन्जेल निष्पक्ष, बेलुका बेलुका एक एकवटा दलमा लाग्यो भने त कि विचार त सबैको हुन्छ भने उहाँले नि त भोट दिनुहुन्छ नि, मान्दैनौँ नि हामी। त्यसैले यसमा सक्रिय रूपमा राजनैतिक दलमा लाग्नु हुँदैन।
सरले यो ओपिनियन भन्दै गर्दाखेरि त्यति बेला न्यायालयसम्म अलि अलि शुद्ध थियो कि जस्तो थियो सर, अहिले चाहिँ त तपाईँले भन्नुभएको जस्तै भइसकेको छ।
अहिले त अब त्यही अब यहाँ नियुक्ति पाउने बित्तिकै अब
उहाँले
मैले यो पछिल्लो नियुक्तिलाई लिएर यहीँ डिबेट
पार्टीको दलमा जाने भए। हजुर
खालि
गरेको थिएँ है।
हजुर
हामीले के भन्नु, न्यायाधीश भनेपछि त्यो न्यायाधीशका आफ्ना मान्यता छन्, त्यो अन्तर्गतको न्यायाधीशको कुरा गरे उहाँले।
हजुर।
अब अहिलेको के भन्छ अर्को प्रश्न हो। पत्रकार भनेपछि पत्रकारका के मान्यता छन्, काउन्सिलका के मान्यता छन्, त्यसका विधिशास्त्रीय मान्यता छन्। त्यसैले प्रेस जुरिस्प्रुडेन्सले के भन्छ भन्दाखेरि प्रेस काउन्सिलको त्यस्तो निकाय हो, त्यस्तो संस्था हो जहाँ प्रत्यक्ष र परोक्ष रूपमा सक्रिय भएको पत्रकार चाहिँ त्यसको पदाधिकारी हुन सक्दैन भन्ने चाहिँ हामी त्यही पढेको त्यही पढाइरहेको सन्दर्भको मान्छेहरू हो।
अझै मलाई यो सहयोग दिने क्रममा छ नि सर, यसको पनि चारपाती अघि सरले भन्नुभयो, मलाई एउटा खरेल सरले बारम्बार भन्ने गर्नुहुन्छ, पछिल्लो संसदीय आँकडा अनुसार 4000 प्लस चाहिँ हाम्रो दर्ता छन् अहिलेको प्रिन्टको हेर्ने हो भने होइन, रेडियोको 700 प्लस भइसक्यो, टेलिभिजनको पनि झन्डै 100-150को हाराहारीमा अनुमति छ, सञ्चालनमा आएको पनि हाम्रो आधा सयभन्दा बढी नै भइसक्यो। तर एउटा न्युज रुम अपरेट गरेको आधा दर्जन पत्रकारहरू संवाददाताको रूपमा र यो स्थानीय प्रतिनिधिको रूपमा राखेर अपरेट भएका र नियमित भएका अखबारको सङ्ख्या हेर्ने हो भने त धेरै कमजोर छ नि।
होइन, पहिला कुरो त जुन जिल्लामा हामी जान्छौँ, मैले पहिला पहिला विभिन्न जिल्लामा जाँदाखेरि त्यो मेन सहरहरूमा, मुख्य मुख्य सहरमा जाँदाखेरि यहाँबाट लिस्ट लिएर जान्थेँ, प्रेस काउन्सिलले दिएको रिपोर्टमा एउटा पनि अखबार न्युज स्ट्यान्डमा हुँदैन थियो, एउटा पनि नहुने है। त्यो जानी जानिकन यस्तो गर्छ भने यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ, कुरै छैन। एउटा कार्ड दिनलाई, प्रेस पास दिनलाई, अर्को कुरो चाहिँ करदाता पैसा हो त्यो। हामी पत्रकार भन्दैमा दाबी गर्दैमा हुँदैन। सर्टन के के हो त पत्रकारितामा हुनुपर्ने के के हो हामीले भन्नु पऱ्यो। अनि सबै पत्रकार भएर पनि दिइँदैन, त्यहाँ चाहिँ यति हो हाम्रो फन्ड यति छ, यो फन्डबाट बरु जसले पाउँदैन राम्रै पाउँ भन्ने एउटा, त्यसमा पनि बाँकी त अर्को पाटो छ जुन पछि छलफल होला, सबभन्दा बढीलाई दिने कि हामी कुन रूपमा जाने हो, कुन मोडलमा जाने हो भनेर चाहिँ पुरा कम्पिटिसन। हामीले त के हो भने भारतमा गयो भने छिमेकी राष्ट्रहरूमा सबै कम्पिटिसनबाट गयो विज्ञापनको लागि, राज्यले नै यो दिनैपर्छ भन्ने छैन। खालि सर्टन वर्गहरू जस्तै पब्लिक सर्भिस ब्रोडकास्टिङ भनेर अरू मुलुकमा अमेरिकामा सहित पब्लिक रेडियो छ, पब्लिक टेलिभिजन छ, त्यो चाहिँ के भने अरूको कभरेज नहोला भनेर सर्टन कम्युनिटिजहरूको, सर्टन इन्ट्रेस्ट ग्रुप्सहरूको लागि केही प्रावधान राखेर सहयोग पुर्याउन मिल्छ। होइन भनेदेखि अरूमा त झिक्नुपर्छ। अब त उनीहरूमा पनि लोकतन्त्र लाइन बित्तिकै जमैजना पत्रकार भन्न पाउनुहुन्न, यसमा कुरै छैन।
अर्थात् यो रोक्यो भने नि अलिकति म्यानेज हुने रहेछ कि सर, एउटा क्याप्सुलको रूपमा।
हो, उहाँले भन्नुभएको कुरामा विमति गर्ने कुरै छैन।
सर अब म अलिकति कमेन्टहरू लिन्छु है त। अब भूपेन इलामीले लेख्नुहुन्छ पत्रकारिता पनि गतिलो छैन के भन्नु र भन्नुभएको रहेछ। लालबहादुर नेपालीले पनि आफ्नो सोध्नु भएको रहेछ सरलाई, मा राइजिङ नेपालको एडिटर पनि हुनुहुन्थ्यो, सरलाई मैले त्यो परिचित गराउन पाइनँ। राज श्रेष्ठले पत्रकारिताको नाम पार्टीको झन्डा ओढ्नेहरूलाई भाटे कारबाही हुनुपर्छ, पित पत्रकारितालाई 10 लाख पुग्दैन, आजीवन कारागार, त्यो चाहिँ अलिक एग्रेसनको पनि रहेछ। इन्दिरा सिलवालको छ, big media houses are earning by writing news as well by not writing news, blackmail गरिरहेको छन्, यदि तिनीहरूलाई म्यानेज गर्नको लागि हो भनेदेखि यो कानुन बनाएकोमा मेरो सपोर्ट छ भन्ने अर्को सुझाव दिइरहनु भएको छ। र कतिपय ठाउँमा चाहिँ फेक न्युजको खेती गरिरहेको र केही केही प्रकरण उहाँले स्मरण पनि गर्नुभएको छ, जस्तो ह्यात रिजेन्सी होटलको रिपोर्टिङलाई ललित निवासको एन्ड अदर्स भनेर चाहिँ यसरी मेन्सन पनि गरिरहनु भएको छ। सर म एकहोरो रूपमा यो राख्छु अनि आएकोवालामा सरहरूले टिप्पणी गर्नुहोला।
हस् हस्
हुमाकान्त पोखरेलले चाहिँ उहाँ चाहिँ मलेसिया हुनुहुन्छ, उहाँले चाहिँ पत्रकारको विषयमा बहस आन्दोलनहरू भएका छन्, पत्रकारले जे देखे सुने त्यसलाई यथार्थ भिडियो देखाएर मिडियामा ल्याएका छन्, तर यति गर्दा गर्दै पनि ठुला नेताहरूले चाहिँ धेरै गल्ती गर्दा पनि अनुमति लिएर गर्ने हुन् र पत्रकारलाई मात्र व्यवस्थित गर्नुपर्ने हो र भन्ने आशयको छ उहाँको, अलिकति यो मिलाएर सोधिदिनु होला है भन्नुभएको छ। आचार्य बाबुको छ, सरकारले ल्याउन लागेको विधेयकभित्र के छ पहिला त्यो यथार्थपरक सार्वजनिक गर्नु पर्यो, जबसम्म यथार्थ बुझ्न सकिँदैन सरकार र मिडिया दुवैको विश्वास र समर्थन गर्न सकिँदैन भन्नुभएको छ। प्लिज यो बिल आइसकेको छ, तपाईँ रुचि हुनुहुन्छ भने केही प्रोभिजन डिबेट भएकालाई हामीले ल्याएका हौँ। तपाईँलाई अहिले पब्लिक डोमेनमा त यो आइसकेको छैन क्यारे सन्, अब पब्लिक डोमेनमा नै आउँछ, तपाईँको त्यो सम्बोधन भइहाल्ने नै भयो।
संसदमा आइसक्यो हुनाले त्यो चाहिँ आइसक्यो।
कुमार खुलाल, यो देश बिगार्नेमा पत्रकारहरूको पनि ठुलो हात छ, ठुलो समूहहरू छन्, यो चाहिँ हुन सक्ला कुमारजी तपाईँले भन्नुभएकोमा धेरै जसो राजनीतिक कार्यकर्ताको रूपबाट पनि पत्रकार मल्टिपल आइडेन्टिटीमा छन् भनेर हामीले यहाँ विमति जनाएनौँ। जीवन श्रीको पत्रकारहरूले भ्रष्टाचारीहरूको विभिन्न काण्ड सार्वजनिक गरिदिएका कारण अहिले उनीहरूलाई नै नियन्त्रण गर्न खोजिएको देखिन्छ। मैले यो अलिकति ल्याङ्ग्वेज एडिट गरेर यहाँ प्रस्तुत गरेँ। जमेश लामा, नियन्त्रण गर्नुपर्छ, हदभन्दा बढी भएको छ, के यो देशमा पत्रकारलाई नियमले कानुनले छुँदैन, जस्तो पनि जे पनि लेख्न पाउँछ, के केमा कानुन लाग्छ त्यो पनि त होला नि देशमा भनेर राख्नुभएको छ। र अहिले हाम्रो इन्टरभ्यू सुरु भइसके पछाडि देवघाटले पत्रकार संविधानभन्दा माथि हुन्छ कि जस्तो भान हुन थाल्यो भन्नुभएको छ, यसमा आन्सर गरौँ त अनि बाँकी रहेको म लिइहाल्छु।
मैले अघि नै उल्लेख गरेँ, कोही पनि कानुन संविधान नागरिकको सर्वोच्चताभन्दा माथि हुँदैन, छुट हुँदैन। पत्रकार पनि नागरिक हो, नागरिकको रूपमा उसले आफ्नो चाहिँ कर्तव्य बोध गर्नुपर्छ। पत्रकारको त झन् बढी जिम्मेवारी हुन्छ, त्यसैले चाहिँ संविधान कानुनभन्दा माथि।
देश बिगार्ने पत्रकार हुन् भनियो यसमा
अब देश बिगार्ने यो त्यो त अब मैले खाँचो गर्न सकिँदैन। हामी जो जो जहाँ छौँ राम्रो काम गरेका छैनौँ भने सबैले बिगारेको हो त्यो। त्यसैले हामी जो जो जहाँ छौँ जिम्मेवारीको उसमा ती सबैले राम्रो काम गर्नुपर्छ होइन। कार्यपालिका पनि राम्रो हुनु पऱ्यो, व्यवस्थापिका पनि राम्रो हुनु पऱ्यो, न्यायपालिका पनि, खबरपालिका पनि, सबै क्षेत्र राम्रो भयो भने मात्रै राम्रो हुने हो।
तपाईँको नै नाम सोधेर नेताहरूलाई चाहिँ गर्नुपर्छ पर्दैन
सबैलाई भने मैले जो जो चाहिँ गलत काम गर्छ सबै कारवाहीको दायरामा आउँछ। विधिको शासन भने त्यही हो।
सर? यसमा अब अहिले आएको
अब सङ्ख्यात्मक किसिमले अब धेरैजसो मिडिया चाहिँ गैर जिम्मेवार पाइन्छ, धेरैजसो सङ्ख्या 800 जति त 700-800 जति त छापै छन्, नियमित रूपमा आउने रेडियो त्यतिका छन्, अनलाइन कैयौँ छन्। अब त्यो कारणले कति राम्ररी धेरैजसो व्यावसायिक रूपमै गइरहेका मिडियाले पनि यस किसिमको आक्षेप पाउँछन्। अब एउटा चाहिँ
तर भ्रष्टाचारीको भण्डाफोर गरेर पत्रकार नियन्त्रण गर्न खोजियो, यो के कतिको तुक छ?
अनि त्यो हुनसक्छ, एउटा हुनसक्छ मात्र भन्छु म चाहिँ। अब एक एक चाहिँ केलाएर हेर्नलाई समय लाग्ला, तर ब्ल्याकमेलिङ चाहिँ केही ठुला मिडिया हाउसेस इन्भल्भ छन् भन्ने चाहिँ सुनिन्छ। नदिन पनि त्यो सही कुरा हो, त्यो चाहिँ नदिनलाई पनि दिनलाई पनि
तर संसारभरको हेर्ने भने सर कर्पोरेट इन्फ्लुएन्स त अहिले व्यापकै बढेको छ नि मिडियातिरको भए, नेपालमा पनि क्रमशः बढ्दो रूपमा छ।
अहिले नयाँ आइसकेको सिद्धान्तहरू, हिजो हामी त्यो भन्थ्यौँ, अब होइन, डेमोक्रेटिकली जानुपर्छ यो मिडियामा। अहिले जुन किसिमको कर्पोरेट मिडियाको चाहिँ विकास भएको छ त्यो चाहिँ अब समय सापेक्ष हुँदैन भन्ने पनि आउनाले नयाँ सोचबाट हामी जानुपर्ने बेला आइसक्यो।
हजुर। शेरको शेर्पा सही कुरा आयो, लोकतन्त्र भन्दै छाडातन्त्र आएको अवस्था छ, आफ्नो अधिकार प्रयोग गर्दा अरूलाई समस्यामा ल्याउनुहुन्न भन्ने मेरो पनि मान्यता हो। तपाईँको सुझाव यस। प्रेम भुजेल, यो कानुन पास भयो भने सिधै अधिनायकवादी सरकार सञ्चालन गर्न सकिन्छ कि सकिँदैन भनेर कोसिस गरेको होला। What do say?
त्यसलाई म यति मात्रै राखौँ, हाम्रै पृष्ठभूमिमा हामीले नै के भन्यौँ भन्दा स्वायत्त सक्षम स्वतन्त्र यो मिडिया काउन्सिल अथवा प्रेस काउन्सिल चाहिन्छ। त्यसले स्वस्थ पत्रकारिता, मर्यादित पत्रकारिताको विकासमा यसले चाहिँ काम गर्नुपर्छ भन्ने हुनाले यो आवश्यक छ कानुन। खालि यसका केही बुँदाहरूलाई मिलाउनुपर्छ। त्यो मिलाउँदाखेरि त्यो चाहिँ सकिन्छ। कहाँ मिलाउन सकिन्छ भन्दा संसदको समितिहरू खुला हुन्छन्, संशोधन राख्न सकिन्छ, सरोकारवालासँग परामर्श गर्न सकिन्छ, विज्ञसँग। अब संसदले के गर्नुपर्छ, त्यो संसदमा दर्ता भएको हुनाले सरकारले के गर्छ, सरकारको कुरा हो। संसदले छलफल गराउनुपर्छ, विज्ञसँग परामर्श गराउनुपर्छ, सरोकारवालासँग चाहिँ छलफल गराएर केही नमिलेका कुराहरूलाई संशोधन गर्नुपर्छ। हामीले खालि दुईटै कुरा मात्रै राखेका छौँ। एउटा त्यो गठनको योग्यताका कुराहरूमा
तपाईँले त्यो भन्दै गर्दा नि पार्लियामेन्टबाट आरुष्य कि अहिले दुई तिहाईको गर्दाखेरि अलि टोन त फरक छ
त्यो गर्नै पर्छ। अहिले होइन, अहिले समितिको छलफलहरूमा व्यापक छलफल भइरहेछन्। त्यसैले जुन होइन त्यसलाई यसो गरौँ, लोकतन्त्रमा के हुन्छ, राजनीतिक प्रश्नहरू छन्, सत्ताको समीकरणको प्रश्न छन् भने त्यहाँ व्हिप जारी हुन्छ।
होइन? ए पोलिटिकल कुरोबाट अभोइड गरिरहनु भएको छ तपाईँले, भन्नु न अलिकति लागेको
ऐन कानुन बनाउने विषयमा त गणितको हिसाबले हाम्रो सत्ताले ल्यायो भन्ने हुँदैन। त्यहाँ स्वस्थ अभ्यासको निम्ति हामी त अहिलेको पिँढीलाई, भविष्यको पिँढीलाई कस्तो कानुन दिँदैछौँ भन्ने कुरा पनि हामीले विवेकपूर्ण कानुन बनाएनौँ, न्यायोचित कानुन बनाएनौँ।
के को स्वस्थ छलफल हुने सर? है मेरो सरकार र
त्यो हुनुपर्छ, त्यो
होइन।
तपाईँको सरकारमै गइसकेको छ मलाई
हुनुपर्छ।
यसमा सञ्चार मन्त्रीले नै आउँछ आउँछ भनेर उहाँले चाहिँ ठाडो औँला
चाहिँ। अनि
त्यो भन्छु,
लगाइसक्नुभयो। मलाई चाहिँ के लाग्छ भने कथम कदाचित यही रूपमा पास भएमा प्रतिपक्ष दलहरूले आगामी चुनावमा हाम्रो मुद्दा यही नै हुन्छ, हामी आयौँ भने यो खारिज गर्छौँ र अर्को ल्याउँछौँ भन्नुपर्छ, कम्तीमा यति। अरू बाँकी त्यसबिचमा त अरू आन्दोलन होला, के के होला भन्नै पर्छ। त्यसमा अनि विश्वासघात देखिन्छ, होइन भने चाहिँ नियन्त्रण गरे नै देखिन्छ, गर्न खोजिएको नै आशय रिसाएर वा के आक्रोशित भएर यिनीहरूले यो पक्कै हो त्यो चाहिँ। नत्र नेपालीहरूको त्यो रगत त हामीले एक आपसमा हामीले चिनेकै छौँ नि, यहीँकै पानी खायौँ हामी सबैले, यहीँको फोहोर पानी त खायौँ, नचिन्ने त कुरै छैन। त्यस कारणले यो पृष्ठभूमिमा आउँदाखेरि यो ठिक नियमन गर्नु कसले हुन्न भनेको छ र? पक्कै चाहिन्छ नि, हामी नै पीडित हुन सक्छौँ भोलि, पत्रकारिता क्षेत्रबाट नहोला भन्ने त छैन नि। त त्यो पृष्ठभूमिमा अहिले र अहिले अधिकांश नेपालीहरूले यसको विरोध जनाएका छन्। सत्ता पक्षकै नै पनि कुन कतिपय विद्वान छन्, बुद्धिजीवी छन्, किन ठाडै नै यसको समर्थनमा आउन सकेनन् त? उनीहरूका लयरहरू पनि छन्, ठाडै आउन सकेनन् किन त? छन् नि त, विभिन्न दलमा लागेका छन् नि, उनीहरू पनि हच्के दसको भयो उनीहरूमा चाहिँ। हामीले विभिन्न ठाउँमा हेऱ्यौँ भनेदेखि।
अधिनायकवाद भनेर शब्द नलिए पनि नियन्त्रित र निर्देशित हुने भनेकै यही त हो नि, होइन र?
यसको व्यवस्था सुधार गर्नुपर्छ। हामीले पटक पटक के राख्यौँ भने गर्नुपर्छ।
नै गर्नु पर्यो नि, गर्नु पर्यो नि त। पार्लियामेन्ट हो भनेदेखि त जनता प्रतिनिधि बोल्न त पर्यो नि, प्रोफेसनलहरू बोल्ने त्यहाँकाले
खालि के भने यो स्वस्थ यति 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 हो।
तर मन्त्रीज्यूले त अब हिजोसम्म पनि ठाडो औँला लगाएर यो त पास हुन्छ, कहाँबाट नहुने हो, 1 करोड छ अमेरिका भनेर दिइरहेको हुनुहुन्छ।
नबोल्ने भन्ने हुन्छ र? हो, यही हो काशी सर।
यसो
अब दीपक पौडेलको लेखाइ छ, पत्रकारको शिक्षा र योग्यता निर्धारण होस्, पार्टीगत पत्रकारिता बन्द होस्, विद्यार्थी नेता जग्गा दलाल सबैका पत्रकार कार्ड छन्, मो फसलमा त एक खोज पत्रकार पनि छैनन्, कि यसरी नै व्यवस्थित हुन्छ आम सञ्चार क्षेत्र?
यस किसिमले त होइन, यो हदमा त पक्कै होइन, नत्र अहिलेसम्म मिडियासित सरकार किन डराउँथ्यो त? जोसुकै सरकार आए पनि किन मिडियासित डराउँछ त? यो चाहिँ होइन। तर यसमा भनेका निकै चाहिँ सत्यता छ भने कैयौँ पत्रकार उहाँले आक्षेप लाए जस्तै त्यो हुनसक्छ, त्यो चाहिँ नभए त्यसैले त दुर्गन्धित भयो नि। अनि यसमा त्यसैले त वरिष्ठ भन्नेहरू अलिक विश्वासिला पत्रकारहरूले चाहिँ यो त साह्रै नै हामी त कलङ्कित हुने हौँ भनेर त्यो चासो र चिन्ता राखेर यथाशीघ्र चाँडो यो अब गर्नु पनि ढिला भइसक्यो गर्नु
तर क्रिटिकल हेर्ने भने ट्रस्ट लेभल चाहिँ खस्किहाले चाहिँ छैन है मिडियाको।
होइन। यसो प्रेजेन्स चाहिँ उनीहरूले कतिले चाहिँ सोसियल मिडिया र मेन स्ट्रिम मिडियासित कन्फ्युजनमा छन्, कति कति चाहिँ ब्रडसिटलाई र मेजर ब्रोडकास्ट मिडियालाई हेरेका छैनन्, अरूले पनि।
नै सर, मैले यो गुड गभर्नेन्सको रिपोर्ट जुन चाहिँ यो टिआई नेपाल प्लस अरू अरूबाट नै आउँछ नि, त्यसमा हेर्नु भने रिलेटिभली मिडिया सेक्टरको ट्रस्ट लेभल अलि हाई पनि छ गभर्मेन्टको अरू फङ्सनरिजहरूभन्दा।
हजुर हजुर हजुर, सुने छ, पढेँ, मैले पनि पढेँ।
अहिले तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, अन्य होस्, त्यो निकायहरूले पनि सञ्चार माध्यमले दिएको रिपोर्टको आधारमा कारवाही धेरै छन्।
बिल्कुल, which are quite right नि,
त्यसैले हामीले हाम्रो नेपालको सञ्चार माध्यमहरूले राम्रो काम गरेका छैन भन्ने होइन, गरेका छन्, राम्रै काम गरेका छन्, तर विकृति अझ नबढोस् भन्ने मात्रै
टोटल्ली रङ भयो भन्न
होइन, मेन स्ट्रिम र ठुला मिडिया हाउसेसले निकै सकारात्मक कन्ट्रिब्युसन गरेकै छन्, त्यसैले भएको हो यो।
चासो हो यो।
जस्तै उहाँले त्यो रेफरेन्स लिने त अरू मिडिया होइन नि त, फेरि यही हो। यसमा पनि केही कमी कमजोरी छन्, तर यहाँ त के भने हजारौँ भए अनलाइन सहित लिएर रेडियो त्यतिका छन्, रेडियो बुलेटिन त्यति आउने जति त सबै हामीले न्युज मिडिया मान्न सक्छौँ। त्यसपछि र मेन स्ट्रिम अरू भने ब्रडसिट र अरू 100वटा दैनिक छन् काठमाडौँ उपत्यका बाहिर, उनीहरू पनि हुन्। तर यिनीहरूलाई भन्नु, यिनीहरूमा चाहिँ त्यस्तो छैन विकृति। कहिले कहिले छुटपुट केहीमा होला, ऊ अहिले ब्ल्याकमेलिङ भने हो, काहीँ काहीँ त यो नदिने, यसलाई चाहिँ कन्टिन्युसली फलोअप गरे गरे गर्ने भन्ने चाहिँ छ होइन। त्यसैले त ओनरसिपका कुरा आउनु पर्यो। अब ओनरसिपको कुरा आउनु पर्यो, फ्री छ भनेर भएन। हाम्रो जस्तो ठाउँमा अनि इन्डिकेटर्स हेर्नुपर्छ, अमेरिकासित मात्र तुलना गर्ने होइन कि इन्डिकेटर्स हेर्ने। हाम्रो लिट्रेसी रेट के छ, यस्तो लिट्रेसी रेट र यस्तो इन्कम भएको ठाउँमा र यस्तो स्प्रेड भएको ठाउँमा के के गर्ने हो। अरूको त सब भइसकेपछि त्यो लागू गरेको छ नि त, तैपनि त्यहाँ कति रेस्ट्रिक्सन छ। उहाँ फ्रान्समा यति कन्टेन्टको यति प्रतिशत फ्रेन्चमा हुनुपर्छ, अरू मात्र अरूमा भनेर भनेर उहाँ रेस्ट्रिक्सन राखेको छ उहाँ चाहिँ। भनेपछि ऊ बेलायतमै हामीले हेऱ्यौँ भने त्यहाँ ब्रोडकास्टमा निकै रेस्ट्रिक्सन छ, प्राइभेटलाई गाह्रो छ बेलायतमा, रेडियो ब्रोडकास्टिङमा गाह्रो छ बेलायतमै नै, र कसैले पनि छोड्न सकेका छैन। अधिकांश पश्चिमा राष्ट्रहरूमा राज्यले नै सञ्चालन गरेको छ टेलिभिजन छ, तर पब्लिकको आक्रोश छैन। पब्लिकले तिनीहरूलाई अलिक विश्वासै मानेका छन्, यो चलेको ठिकै छ भन्ने पनि छ। हामीले त्यो आर्जन गर्नु पर्यो। अनि त्यो आर्जन गर्नको लागि अब यस खालका त्यो विवाद चाहिँ हुनु भएन। त्यहाँ केही न केही विवाद त होला कसैले भन्दैन, तर अधिकांशले सपोर्ट।
बिल्कुल बिल्कुल,
र अहिले मैले अघि भने सत्ता पक्षका विभिन्न सेक्टरकाले पनि एकदम खसो खास किसिमले अघिल्तिरै अघि नै आएर यो ठिक छ, यो चाहिँ किन ठिक छैन भनेर भन्न सकेका छैनन् भन्दाखेरि सरकारले विचार गर्नु पर्यो। अनि सरकारले कथम कदाचित यो अहिले जुन माहौल बनेको छ यसमा उहाँहरूले रेस्पोन्ड गर्नुभयो भने यो सकारात्मक हो, म त एकदम खुसी हुन्छु। झऱ्यो घुँडा टेक्यो भन्ने जो त्यस्तो कुरा गर्ने हुँदै होइन, हस्,
त्यो वहीतिर लाग्नु पर्दैन, करेक्सनको लागि जसले
ठिक छ, ठिक छ।
एकदमै होस्, welcome कुरा हो।
पनि आलोचना।
त्यसैले अहिले अहिले
हजुर, म अब अन्तिममा आइपुगेँ सर। रवि चामलिङ राईले खास अचेल मिडिया पार्टीगत झैँ लाग्छ, निष्पक्ष नै भेटिँदैन, तसर्थ कानुन बने पनि खासै असर पर्ला झैँ लाग्दैन भनेर अलि पर्छ चामलिङजी, त्यो चाहिँ तपाईँको ओपिनियन राख्नुभयो, त्यही पनि पर्छ। सोमप्रसाद मैनालीले पिएमले संसदमा बोलेको कुरा नै रेकर्डबाट हटाउनु पर्ने अवस्था छ, अनि के को विधेयक चाहियो? गोविन्द अधिकारी पूर्व न्यायाधीशको अध्यक्षतामा काउन्सिल गठन गर्ने व्यवस्था होस्, यसो गर्दा कसो होला भनेर भन्नुभएको छ। लास्टको तपाईँले रेस्पोन्स गरिदिनु न, यो अरू त सुझाव भइहाल्यो।
यो अहिलेको संविधानले सर्वोच्च अदालतको न्यायाधीशै पहिले हुने व्यवस्था थियो। अहिले सर्वोच्च अदालतको निवृत्त न्यायाधीशहरू चाहिँ त्यस्तोमा हुनु सक्दैन भनेर लेखिदिएका कारणले मानवाधिकार आयोग बाहेक अन्त हुन सक्दैन। त्यो संविधानले रोक्या हुनाले सर्वोच्चको न्यायाधीश हुन नसक्ने भयो। अरू न्यायाधीशहरू उच्च अदालतका अन्य न्यायाधीशहरू हुन सक्छन्। त्यो अहिलेको यो विधेयकमा
तैपनि हाम्रो निष्कर्ष के रह्यो भने अब नियमन बनाउनको लागि सर अब
यो विधेयकमा त्यो स्पेस भएन अहिले। अब यो विधेयकमा हामीले सानो बनायौँ,
नै अरूबाट आइहाल्यो नि, तपाईँले अहिले न्यायाधीशलाई रोकिएको बाटो भन्नुभयो, थुप्रैतिरको आइसक्यो।
आयो रोक्यो आयो। त्यसैले मूल कुरा के हुन्छ भने अब यसका केही कुराहरू संशोधन गर्नको लागि कानुन बनाउने प्रक्रिया पनि सरकारले एउटा विधेयक दर्ता गर्छ, विधेयक त्यो समितिमा जान्छ, संशोधन राख्न सकिन्छ, दफावार छलफल हुन्छ, first reading, second reading, third reading, अनि त्यसमा चाहिँ मात्रै पारित भएपछि मात्रै त्यो चाहिँ कानुन बन्ने हुनाले कानुन बनाउने प्रक्रियामा छ यो, अन्तिम होइन। अहिले केही नमिलेका कुराहरू छन्, यसलाई समितिले पार्लियामेन्टभित्रबाट मिलाएर हामीले बनायौँ भने यो कानुनलाई हामीले ल्याउनुपर्छ भन्ने नै राष्ट्रिय नीतिको सोच हो। यो
ठिक छ सर, म यही बहस सँगसँगै आज हाम्रो बहसको म अलिकति समराइज पनि गर्छु।
हजुर।
व्यवस्थापन हुनुपर्छ, तर व्यवस्थित गर्न हाम्रो अनुभव अझै फितलो रहेको छ र कम्तीमा पनि प्रेस सेक्टरलाई हेर्ने हो भने प्रेस भनेर अझै पनि म प्रिन्टलाई भन्दैछु, अडिट ब्युरो अफ सर्कुलेसनको रिपोर्टलाई नै गर्ने भने थुप्रै जान सक्छ। राजनीतिक आबद्धताबाट पत्रकारहरू र त्यहाँ हुने नियुक्तिहरूबाट कसरी बचाउन सकिन्छ यो अझै डिबेटको विषय भइहाल्यो। घुमाउरो पाराले चाहिँ राजनीतिक कर्मी अफिलिएटेड मान्छेहरू भएको हुनाले चाहिँ अलिकति स्वच्छ ढङ्गले भनौँ कि फेयरनेस जुन चाहिँ हाम्रो प्रिन्सिपलै हो त्यो अनुसार जान सकेनौँ कि भन्नेमा विमति रहेन।
प्रभावकारी ढङ्गले।
बाँकी कुरामा हो भने त क्रिटिकल्ली हेर्नै पर्छ र यो चाहिँ फ्रिडम अफ एक्सप्रेसनको हिसाबबाट हेर्नुहुन्छ भने फन्डामेन्टल राइट हो। यसको रेगार्ड हाम्रा कानुनहरूले संविधानले ठुलो दिएको छ। यति हल्का ढङ्गले चाहिँ सम्भवतः सत्ताको नेतृत्व गरेका अथवा लाइन मिनिस्ट्रीबाट पनि यो आउनु चाहिँ त्यति सकारात्मक होइन कि अभियसली।
होइन होइन,
भइरहेको भन्दा राम्रो हुनु पऱ्यो यति।
र अन्त्यमा स्वनियमका लागि चाहिँ we encourage to the editors, to the different publications or broadcasting house to invest for that, होइन सर?
हो, एकदम ठिक, धेरै राम्रो।
त्यो गरियो भने। Thank you very much, स्टुडियोमा
धन्यवाद,
हवस्, thank you, thank you,
आइदिनु भयो, बडा
धन्यवाद,
thank you.
Academic बहस पनि भयो। Thank you so very much,
हवस् हवस्।
धन्यवाद।
नमस्कार।